NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि सधैँका लागि।
जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा धर्मगुरु ज्योतिषी शासकका एकदम क्षमतावान व्यक्तित्व पुस्कर खतिवडा हुन्छ। पुस्कर खतिवडाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि सर।
अब देशको राजनीति कता जान्छ? तपाईँ राज संस्थाको पक्षमा लाग्नु ज्योतिषी भएर किन, के कारणले मलाई बताउनुहोस्।
म राज संस्थाको पक्षमा भन्दा पनि म राष्ट्रियताको पक्षमा लागेको। यदि राष्ट्रियता, राष्ट्रको गौरव र इतिहास कुनै कुराले जोगाउन सक्छ भने आजको दिनमा त्यो, यो मेरो भनाइ होइन, यो आम नेपाली जनताको भनाइ हो, त्यो राज संस्था हो।
राज संस्था त राज संस्था जनताले फाले होइन र? 62 सालको जनआन्दोलनमा संविधान सभाबाट राज संस्थाको अन्त्यको घोषणा गरे होइन पुष्करजी?
है, अब यस्तो छ हेर्नुहोस्, अब तपाईँ ऋषि धमला होइन, तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँको च्यानलमा कसैले आएर जालझेल गरेर तपाईँलाई त्यो च्यानलबाट बर्खास्त गर्छ भने तपाईँ के भन्नुहुन्छ? तपाईँका कर्मचारीले तपाईँलाई फ्याले भन्नुहुन्छ या अन्य कुनै शक्तिले तपाईँमाथि आक्रमण गरे या षड्यन्त्र गरे भन्नुहुन्छ? अब नेपालको परिप्रेक्ष्यमा नेपाली जनताले अब हिजोको दिनमा श्री 5 ज्ञानेन्द्र सरकारले दलहरूसँग गरेको 5 बुँदे सहमतिलाई नै हेर्ने हो भने पनि, 5 बुँदे सहमतिलाई नै हेर्ने हो भने पनि लगभग राज संस्था सहितको है हिन्दू राज्य चिरकालसम्म कायम रहने भनेर
दलहरूले पूर्व राजा ज्ञानेन्द्र शाहसँग सम्झौता गरे,
सम्झौता गरेका थिए।
अब राज संस्था सहितको हिन्दू राष्ट्र
हो। अर्को कुरा हजुरले भन्नुभयो जनताले फ्याले, कता कता छातीमा हात राखेर हजुरले पनि एउटा नागरिक भएर सोच्दै गर्दा, एउटा देशको आम सर्वसाधारण नागरिकको ठाउँमा बसेर सोच्दै गर्दा हजुरले पनि यो कुरालाई आत्मलोचना या आत्मसाक्षी बनाएर भन्नुपर्ने हुन्छ कि नेपालमा यदि कुनै पनि व्यवस्था परिवर्तन भएको छ भने त्यो नेपाली जनताको कारणले भएको छैन, विदेशी शक्ति र विदेशी शक्तिसँग मिलेका दलहरूका कारणले गर्दाखेरि भएको। नेपाली जनताले नेपालबाट राज संस्था फ्यालेका होइन, प्रश्न हुनुहोस्।
होइन, राज संस्था नेपाली जनताले फालेका हुन् भनेर काङ्ग्रेस एमाले भनिरहेछ, सबै पोलिटिकल पार्टीले भनिरहेछ।
काङ्ग्रेस काङ्ग्रेस एमाले
र आज प्रचण्डले के भन्नु भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई हत्याराको संज्ञा दिनुभयो। हेर्नुहोस् फेरि
उहाँ यो देशमा 3 चोटि प्रधानमन्त्री हुनुभयो। 3 चोटि प्रधानमन्त्री हुँदा छिमेकीको केरा छिमेकीको मरिच चोर्न जानुभएको थियो र उहाँ किन गर्नु भएन छानबिन, किन गर्नु भएन कारबाही? अहिले पनि तपाईँहरूकै सरकार छ, तपाईँहरू नै शक्तिमा हुनुहुन्छ, तपाईँहरूकै बोलाबाला चल्छ, कारबाही गर्नुहोस् न त। जनताले के भनेका छन् त? यदि त्यस्तो हो भने हामी पनि चाहन्छौँ, यदि श्री 5 ज्ञानेन्द्र नै यदि आफ्नो वंश विनाशको चाहिँ नि दोषी हुनुहुन्छ भने उहाँलाई कारबाही गर्नुहोस्। कसले रोकेको छ? जनता पनि त त्यही चाहन्छन्, किन गर्नुहुन्न? अहिले पनि गर्नुहोस् न, के बिग्रेको छ र?
त्यसो भए मलाई तपाईँले आज के बताउनुहोस् भन्दाखेरि तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोखरामै गएर भेट्नुभयो, 45 मिनट कुराकानी गर्नुभयो। त्यतिखेर तपाईँ र उहाँको बिचमा भएको कुराकानी र अबको राजनीतिको दिशा निर्देशन।
अबको यो राजनीति पाटो नै क्लोज हुनेवाला छ, बन्द हुनेवाला छ। पहिलो कुरो त है, यसको दिशा निर्देश अथवा यसको कुनै दिशा नै छैन।
दोस्रो कुरा, मैले उहाँलाई भेट्दा मेरो इन्ट्रेस्ट, मलाई मनपर्छ गणतन्त्रमा सबैले सबैलाई सम्मान, विरोध गर्ने खुल्ला चाहिँ नि उनीहरूलाई स्वतन्त्रता हुन्छ हैन। वाक स्वतन्त्रताको कुरा होला वा भनौँ सपोर्ट वा विरोधको स्वतन्त्रताको कुरा होला। उहाँलाई म एउटा आफ्नो आदर्श मान्छु है। र यो देशलाई प्रचण्डज्यूले, हजुरले अघि भन्नुभयो, प्रचण्डज्यूले के भन्नुभएको थियो कुनै दिन स्टेजमा उभिएर जनताहरूसँग, हामीलाई 10 वर्ष समय दिनुहोस्, एसियाकै नम्बर 1 धनी देश बनाउँछु नेपाललाई, हैन, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो। स्विजरल्यान्ड बनाउन त के, आज नेपाली जनतालाई खाडीमा जान विवश बनाइदिनु भयो, विदेशीको दास हुनको लागि विवश बनाइदिनु भयो। हिजो राजाहरूको रैती भए जनता दास भए भनेर भन्नेहरूले आज जनतालाई विदेशीको रैती बनाइराखेका छन्।
हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी यसका नेता शंकर पोख्रेलजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँको पार्टी सडकमा जाँदैछ, किन जाँदैछ मलाई बताउनुहोस्।
हजुर, मुख्य गरी अहिलेको विषयवस्तु भनेको विकास सँगसँगै उत्पादनसँग जोडिएको रोजगारीको आवश्यकता, जसले जनतालाई जुन यो राजनीतिक व्यवस्थाप्रति आक्रोश पैदा गरेको छ, जुन कारणले आक्रोश पैदा हुन पुगेको छ, त्यसको समाधान गर्न हामी सबै दलहरू कहीँ न कहीँ चुक्यौँ र हामी चुकेका शक्ति थिएनौँ, जसको कारणले कम्युनिस्ट पार्टीहरू बिचमा संश्लेषणात्मक निर्माण, विचारको एकताको अभियान एकीकृत समाजवादी पार्टी स्थापना गरियो र त्यसको आफ्नो जिम्मेवारी पुरा गर्न हामी सडकबाट पार्टी निर्माण गर्ने, हामी सङ्घर्ष भन्ने सँगसँगै सडक सङ्घर्ष जनताका आवश्यकता, वर्तमान सत्ता समीकरणले गर्न नसकेका सुशासनका कामहरू र जनतालाई राजनीतिक व्यवस्थाप्रति अझ भरोसायोग्य बनाउन हामीहरूको आफ्नो नितान्त यो गर्नै पर्ने काम हामीले एउटा कार्यक्रम घोषणा गरेका हौँ।
तपाईँहरू राजावादीको विरुद्ध सडकमा जान लागेको होइन।
कसले भने को छ यहाँ राजावादी? राजा त मेरो हजुरबा हुनुहुन्थ्यो, बित्नुभयो, गइसक्यो। अब राजावादी को छ यहाँ?
नेपालमा राज संस्था छैन, राज संस्था फर्कन्छ अरे।
अघि छैन, कहिले छ भन्यो?
अब राजावादीहरूले भनिसके, आन्दोलनको घोषणा गरिसके,
2064 जेठ 15 गते गणतन्त्र घोषणा भएपछि यसको विधिवत अन्त्य भएको छ। स्वयं जसले राजावादी भनेका केही झुन्डहरू छन् उनीहरूले के बुझ्नुपर्छ भने यो देशको गणतन्त्र स्वीकार गर्ने पहिलो नागरिक ज्ञानेन्द्र शाह हुनुहुन्छ, जसले यो गणतन्त्र स्वीकार गरेर त्यसको प्रमाण त तपाईँहरू मिडियाकर्मी पनि हुनुहुन्छ।
कसरी जस्टिफाई गर्नुहोस् त? पूर्व राजा ज्ञानेन्द्र शाहले कसरी गणतन्त्र स्वीकार्नुभयो?
जब गणतन्त्र जनताका प्रतिनिधिहरूले पुनर्स्थापित संसदले चाहिँ घोषणा गर्यो र प्रतिनिधिको रूपमा, सरकारको प्रतिनिधिको रूपमा तत्कालीन मन्त्री कृष्णप्रसाद सिटौला गएर कुरा गरिसकेपछि उहाँले गणतन्त्र स्वीकार गरेर सत्तामा रहने एउटा शक्तिले नागरिकको रूपमा उहाँले चाहिँ जनतालाई यो व्यवस्था जनताको हो, हामीले जे गरिरहेका थियौँ हामीले गर्न सक्ने काम होइन, अब जनताको चिज जनतामै दिनुपर्छ भनेर उहाँले छोडेर जानुभएको र यो कुनै कसैलाई प्रतिशोधपूर्ण ढङ्गले गरिएको होइन, जनताको आन्दोलनले उहाँ हट्नुभएको हो। अब यो हटेको चिज आउन सक्ने गरी हट्या।
फेरि पनि त पूर्व राजा ज्ञानेन्द्र शाह राजा भनेर नारेटिभ जाने, अब त्यो तयारीमा हुनुहुन्छ।
सुन्नुहोस् न, यो गणतन्त्र हो। उहाँको शासनकालमा यी कुरा गर्यो भने जनता मारिन्थे, थुनिन्थे, पिटिन्थे, लुटिन्थे, बलात्कारमा पर्थे। आज उहाँ पर्नु भएको छैन। उहाँलाई त धन्यवाद दिनुपर्छ ज्ञानेन्द्र शाहले यो गणतन्त्र व्यवस्थाप्रति कि उहाँ आज एउटा नागरिकका हिसाबमा आफ्ना भनाइहरू राख्दै हिँड्नुभएको छ। उहाँ कहिले मन्दिर जानुहुन्छ, कहिले पोखरा घुम्न जानुहुन्छ, यो त नियमित काम होला नि उहाँको। अब कसैलाई त्यसमा आफ्ना समूहहरू छन् नि, जस्तो आज पनि फ्रान्समा गणतन्त्र स्थापित भएर देशको विश्वको शक्तिशाली मुलुक बनिसक्यो, त्यहाँ आज पनि राजा चाहिन्छ भन्ने केही मानिसहरू हुन्छन् नि। यो हुने कुरालाई त कहाँ तपाईँ यो बहसको विषय बनाइरहनु भएको?
पुष्करजी, जस्तो शङ्करजीको भनाइ आयो राज संस्था फर्काउँदैन, तपाईँ भन्नुभएको छ राज संस्था फर्कन्छ, कसरी भन्नुहोस् त?
हजुर, पहिलो कुरो अब उहाँ त मेरो सम्बन्धले पोखरेल मावली पर्नुभयो है, नाम पनि शङ्कर, भगवान शिवकै नाम छ। त्यो हुँदा धर्मनिरपेक्षता र जुन राज संस्था को चाहिँ नि धर्मनिरपेक्षताको पक्ष र राज संस्थाको विरोध जुन हिसाबले उहाँहरूले गरिरहनु भएको छ त्यो उहाँहरूलाई छुट्छ। किन छुट्छ भने वास्तवमा उहाँहरूले हिजोको दिनमा राजा फ्याल्नको लागि सङ्घर्ष गर्नुभयो होला, सडक सङ्घर्ष गर्नुभयो होला, आन्दोलन गर्नुभयो होला, राज संस्थाको अन्त्यको लागि चाहिँ नि धेरैभन्दा धेरै चाहिँ नि होमवर्कहरू गर्नुभयो होला, अभ्यासहरू गर्नुभयो होला।
तर मलाई अचम्म लाग्ने कुरा के छ भने नि ऋषि सर, जनताले मन नपराएर राज संस्था फ्यालियो उहाँहरूको भाषामा। जनताले मन नपराएको गणतन्त्रमा लिसो झैँ टाँसिएर बस्नुपर्ने उहाँहरूलाई आवश्यकता के हो आजको दिनमा? एउटा कुरा। दोस्रो कुरा, फ्रान्सको उदाहरण दिनुहुन्छ, उहाँहरू चाहिँ नि विदेशी अन्य अन्य शक्ति राष्ट्रहरूको उदाहरण, अमेरिकाको उदाहरण दिनुहुन्छ, स्विजरल्यान्डको उदाहरण दिनुहुन्छ, तर आफ्नो देशलाई भने श्रीलङ्कातिर लिएर गइराख्नु भएको छ। राजनैतिक नैतिकता र राजनैतिक चरित्र शून्य भएका व्यक्तिहरूबाट हामीले आशा गरिदिइराख्नु पर्ने भन्ने जुन सोचाइ छ, यो त पक्कै पनि गणतन्त्रवादीकै सोचाइ हुनुपर्छ।
त्यसो दलहरूसँग राजनीतिक चेतना छैन,
यहाँ सुन्नुहोस् त,
चरित्र छैन, नैतिकता छैन,
चरित्र छैन, राजनीतिक चरित्र छैन,
उहाँ सुन्नुहोस् त,
नैतिकता छैन।
नैतिकता छैन।
उहाँले यो कपडा अनौठो रमाइलो खालको लाउनु भएको छ, गफ पनि रमाइलो रमाइलो गर्नुहुँदो रहेछ। के भन्न भ्याउनु हो भने हामी यो देशलाई यहाँसम्म ल्याएर नै आज उहाँ यो ढङ्गले बहस गर्न सञ्चार माध्यममा उपस्थित हुन सक्नुभएको छ। नत्र उहाँले मलाई लाग्छ हिजैका फलानाजी जय जय भन्ने भन्दा अरू कुनै पनि सार्वजनिक कुरामा उहाँ बोल्न सक्नुहुन्थेन। त्यो आत्मसात गरेर बोल्नु पर्यो। दोस्रो कुरा, गणतन्त्र भनेको ल्याइएको चिज होइन, जनताले स्थापित गरेको आफ्नो अधिकार सम्पन्न राजकीय व्यवस्था हो। म यहाँलाई थोरै कुरा राजनीतिकर्मीले नजानेर पछि लायो भन्नुभयो हो, हामी जनताको पक्षमा जनताले भनेका कुराको पछाडि लागै हो।
होइन, जनताको लागि तपाईँले के गर्नुभयो त? प्रश्न त उठेको छैन।
यस्तो हो जनताको, तपाईँ एउटा सुन्नुहोस् ऋषिजी, सुन्नुहोस्, सेवा सुविधाका कुरा छोड्नुहोस्, सेवा सुविधाका अनावश्यक सेवा सुविधाको सधैँ विरोध गरिएको छ हामीले, त्यसका पक्षमा हामी छैनौँ।
तपाईँहरू सत्तामा जानुभयो, सेवा सुविधा लिनुभयो,
उहाँले उठाएको प्रश्न के हो भने व्यवस्थामा मुख्य गरी तीन पक्ष हुन्छन्। एउटा राजनीतिक पक्ष हुन्छ, मुख्य आर्थिक पक्ष हुन्छ, दोस्रो राजनैतिक पक्ष हुन्छ, एउटा सामाजिक पक्ष हुन्छ। राजनीतिक पक्षमा जनताको आम नागरिकको छोराछोरी राष्ट्र प्रमुख हुनु पाउने, जो सक्षम उही प्रथम भन्ने व्यवस्था अगतिलो हुन सक्छ। दोस्रो, आर्थिक पक्षमा जति पनि असमानता छ त्यसलाई हल गरेर जाउँ, हल गर्नुपर्छ, सबैको समन्याय हुनुपर्छ, सबैलाई सम आर्थिक दृष्टिकोणबाट अधिकार सम्पन्न बनाइनुपर्छ भन्ने कुरा गलत हुन्छ। तेस्रो, सामाजिक पक्ष। सामाजिक पक्ष के आज बहुसङ्ख्यक जनता आफ्नो शासन आफैले गर्ने, मेरो कर्तव्यको निर्धारण मैले गर्ने भन्ने विषयभन्दा बाहिर छन्।
होइन, जनताले आफ्नो शासन आफै गर्न पाएको छन् कि दलहरूको हालीमुहाली छ?
कसरी गणतन्त्रभन्दा बाहिर नागरिक छन्, कसले ल्यायो भन्ने यो सबै तथाकथित झुटका पछाडि यस्ता बहस हुनु पनि आवश्यक छैन। मैले तपाईँलाई यहाँ भन्छु, अब यस्ता बहस गर्नु तपाईँका निम्ति पनि यो फलदायी चिज होइन, यस्ता काममा नलागौँ, बुझ्नुभयो?
पुष्करजी, जस्तो शङ्करजीको तर्क आयो, गणतन्त्रको बारेमा बहस गर्न मिल्दैन, गणतन्त्रको विरोधमा बहस गर्न मिल्दैन।
गणतन्त्रभन्दा अर्को उत्तम विकल्प, जनताको शासनभन्दा अर्को उत्तम विकल्प विश्वमा कहीँ पनि छैन। मानवीय सृष्टिको संरचना र विवेचनामा राजकीय सत्ता अभ्यासमा योभन्दा उत्तम विषय केही छैन। राजतन्त्रको कहिले सुरुवात भएको? 240 वर्ष मात्रै थियो नेपालमा।
ठ्याक्कै भन्नुहोस् त पुष्करजी, उहाँको तर्कसँग तपाईँको विमति कहाँनिर छ?
म उहाँलाई पहिलो उहाँको प्रश्नको जवाफ दिन्छु। उहाँले जुन 240 वर्षको कुरा गर्नुभयो, इतिहासको अध्ययन एउटा सबल राजनीतिकर्मीलाई आवश्यक हुन्छ। म उहाँलाई पहिलो यो अनुरोध गर्न चाहन्छु कि इतिहासको राम्रोसँगले अध्ययन गर्नुहोस्। 240 वर्षको कुरा गर्नुभएको छ। विक्रम सम्वत 1779 देखि 1873 सम्म पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले एकीकरणमा बिताउनु भएको छ। त्यति बेला राजा युद्धमै केन्द्रित हुनुहुन्थ्यो अथवा 2200 2400 राज्यलाई उहाँले एकीकृत गर्नको लागि लागि पर्नु भएको थियो।
अब यहीँनिर उहाँलाई भन्छु है म, त्यो पृथ्वीनारायण शाह तत्कालीन राजाले, सुन्नुहोस्, तपाईँले भनिसकेपछि के पुष्टि हुन जरुरी छ भने राजतन्त्र त्यो बेलाको आवश्यकता, शासकीय व्यवस्था, जनताको बुझाइ त्यो खालको थियो।
उहाँमा सुन्ने मलाई भनेछ
आजको जनताको बुझाइ राजतन्त्रको छैन।
राजाहरूले, म भनौँ राजाहरूले रोपेको साग निमोठेर लुटेर खान पाउँदाखेरि उहाँहरूको
कसैलाई कसले भन्यो यो देश जनताले निर्माण गरेको हो। यहाँलाई उहाँ इतिहास धेरै पढ्नुहुँदो रहेछ। तपाईँले सिन्धुलीगढीको आन्दोलन राजा पृथ्वीनारायण शाहले जितेका थिए कि वंशु गुरुङ र श्री हर्ष पन्त समावेशी ढङ्गको शक्तिले यो देशको एकता जोगाएको थियो?
राजा र जनताले जोगाएका थिए। मलाई भनिसक्न सुन्ने
होइन, भन्न दिनुहोस् न शङ्करजी।
अब यस्तो हो,
म चाहन्थेँ एउटा सबल नागरिक जसले जनताको कुरा सुन्न सक्छ, त्यस्ता व्यक्तिसँग बसेर मैले पनि बहस गरौँ।
हामी जनताका कुरा सुन्छौँ, कसैका दासका कुरा चाहिँ सुन्दैनौँ।
चेतनामा
अब यो सिद्धियो, त्यो युग सिद्धियो, त्यस्ता युगका पछाडि हामी लाग्दैनौँ।
हामी पनि
तपाईँ पनि कन्भिन्स हुनु जरुरी छ। तपाईँ एउटा हिन्दू धर्मको प्रचारक हुनुहुँदो रहेछ। हिन्दू धर्मको प्रचारकले राज संस्था खोज्ने के हो आवश्यकता हामी बुझ्दैनौँ। र दोस्रो कुरा, व्यक्तिका निहित कुरा हुन् धर्म। तपाईँ यो ड्रेस लाएर, यो लुगा लाएर हिन्दू धर्मको चाहिँ प्रचार गर्नुभयो होला या ठेक्का लिनुभयो होला। हामी लोकतन्त्रको ठेक्का लिन्छौँ, त्यो जनताको ठेक्का लिन्छौँ। यसको अर्थ के हो? म सहित म कुनै व्यक्तिवादी कुरा गरिरहेको छैन।
र मेरो पनि म हिन्दू धर्म संस्कारमा जन्मिएर हुर्किएको व्यक्ति हो। म धर्मका नाममा अर्कालाई कसले भन्यो, कसले भन्यो, कसले भन्यो?
तर आज हाम्रो देशमा हिन्दू राष्ट्र छ, हिन्दू धर्मको अस्तित्व छ, भन्नुहोस् न।
तपाईँको कार्यव्यवहार सुन्नुहोस् न, हिन्दू धर्म भन्ने नै छैन।
पुष्करजीले भनिरहनु भएको छ
हिन्दू धर्म सत्ता हो। हिजो सत्ता आवश्यक थियो, शङ्कराचार्यहरूले सुरु गरेको हो यो।
हिन्दू धर्म छैन देशमा। पुष्करजी,
शङ्कराचार्यले सुरु गरेको हिन्दू सत्ता हो, मोहम्मदले सुरु गरेको इस्लाम सत्ता हो, यसुहरूले सुरु गरेको तपाईँको चाहिँ क्रिस्चियन सत्ता हो। र यो सत्ता नागरिकको सत्ता हो। यी सत्ताका दिन गए, यो बेकारका कुरा मैले भनिसकेँ, यी बेकारका बहस आवश्यक छैनन् देशलाई। देशलाई आजको आवश्यकता भनेको कसरी जनतालाई सुशासन प्रत्याभूति गर्ने, उद्योग, शिक्षा, रोजगारी, कृषिमा कसरी आधुनिकीकरण गर्ने, नागरिकलाई सुखी बनाउने, आफ्नो सत्ताको निर्वाचन कसरी गर्ने भन्ने हो।
तपाईँले 17 वर्षसम्म के गर्नुभयो त? गणतन्त्रको 17 वर्षमा के भयो त देशमा?
यस्तो के भएन? आज तपाईँको यो अवसर, तपाईँले आज मसँग बहस गरिरहेको स्थिति गणतन्त्रको सुरक्षा हो कि होइन? तपाईँको सुरक्षा हो कि होइन? यो तपाईँ एन्सर दिनुहुन्छ?
तपाईँले दिएको हो त गणतन्त्र?
यो तपाईँको यो स्वतन्त्रता गणतन्त्रको उपलब्धि हो कि होइन?
है भन्नुहोस् न, गणतन्त्र तपाईँले दिएको हो?
यस होइन, कसले भन्यो? यो तपाईँ हामी सबैले प्राप्त गरेको चिज हो, हाम्रो आन्दोलनले प्राप्त गरेको, तपाईँ हाम्रो आन्दोलनले प्राप्त गरेको त्यो होला।
गणतन्त्र ल्याउन तपाईँले भन्दा बढी मैले योगदान गरेँ, तपाईँ के को ठुलो कुरा गर्नु? तपाईँ के ठुलो कुरा गर्नुहुन्छ? तपाईँभन्दा बढी म सडकमा आएको छु।
मैले तपाईँको दैनिकीलाई त्यसरी हेरेको छैन। तपाईँ सक्रिय पत्रकार हो, तपाईँको भूमिका महत्त्वपूर्ण रह्यो, आजसम्म पनि रह्यो। तपाईँ सक्रिय पत्रकार हो भन्ने बुझाइले नै तपाईँ कहाँ यहाँ उपस्थित भएको। तपाईँले जनतालाई राम्रा म्यासेजहरू सुसूचित गर्नुहुन्छ, आन्दोलनमा पत्रकारको मोर्चा लिएर अघि बढ्नुहुन्छ। यही भएर ऋषि धमलासँग गफ गर्न, छलफल गर्न, स्वागतयोग्य कुरा गर्न, विकासका कुरा गर्न, सुशासनका कुरा गर्न हामी आउँछौँ। यसको अर्थ यो होइन तपाईँ हामी साझा रूपमा प्राप्त गरेको हाम्रो सत्ता, जनताको सत्ता विरुद्ध कसैको बोलवाला, कसैको फेरि पनि दास प्रवृत्तिको सत्ता संरचना आजको नागरिकले खोजेका छैन।
ठ्याक्कै भन्नुहोस् है पुष्करजी, शङ्करजीको कुरामा तपाईँको विमति कहाँ कहाँ छ ठ्याक्कै भन्नुहोस्। किनभने तपाईँले सत्य कुरा बोल्नु पर्यो, सही कुरा बोल्नु पर्यो, स्टन्टबाजी गर्नु भएन गुरुहरूले।
पहिलो कुरो सुन्नुहोस् न, पहिलो कुरो उहाँले नै हामीलाई स्टन्टबाजीको जरुरी छैन। पहिलो कुरो उहाँकै कुरालाई लिन्छु म। उहाँले भन्नुभयो म पनि हिन्दू संस्कारमा जन्मिएँ होइन, हिन्दू संस्कारमा जन्मिएँ र उहाँले भन्नुभयो हिन्दू कुनै धर्म होइन। म के भन्छु भने दास प्रवृत्ति हाम्रो होइन। हाम्रो उद्देश्य राष्ट्र रक्षा, राष्ट्रको स्वाधीनताको रक्षा। र उहाँले गणतन्त्रको उपलब्धिको विषयमा कुरा गर्नुभयो, राज संस्थामा चोरी बलात्कारी डकैतीको कुरा उहाँले गर्नुभयो। राज संस्थामा जति सुशासन अहिले ल्याएर देखाइदिनुहोस् न, अहिले त तपाईँका पार्टीका नेताहरू सबैभन्दा बढी बलात्कारमा मुसिएका छन्। हरेक एक एक ठाउँमा खोज्ने हो भनेदेखि सबैभन्दा बढी उहाँका नेताहरू बलात्कारको केसमा मुसिएका छन् है।
तपाईँले व्यक्ति तोकेर कुरा गर्नुहोस्, उहाँका नेताहरू भनेर आक्षेप लगाउने गैर जिम्मेवार नागरिक नबन्नुहोस्।
म गए देशलाई
कसले गर्यो त्यो भन्नुहोस्। यो सार्वजनिक मिडियामा तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँहरू यो हिन्दू धर्मका नाममा गेरु लाउने र जनतालाई भ्रमित पार्ने। अस्तिसम्म एउटा मिडियामा यहाँ देखिँदै थिए, पशुपतिमा एकजना लीलावाला, उहाँ जस्तै यो लगाउने। तपाईँ भन्नुहोस् न, फल्लो व्यक्तिले गर्यो भने व्यक्तिका कुरा लगाएर दल, प्रथा, व्यवस्था विरुद्ध लाग्ने, डङ्कार गर्ने तपाईँ को हो?
उहाँले
कि तपाईँ पनि त्यस्तै प्रकृतिको व्यक्ति हो? होइन भने व्यक्तिलाई तोक्नुहोस्, फल्लो मान्छेले यो व्यवस्थामा फाइदा उठायो, तपाईँहरूले कारवाही गर्न सक्नु भएन, भन्नुहोस् न त्यो व्यक्ति को छ।
उहाँले उहाँले तपाईँ सुन्नुहोस् न, तपाईँहरूले सुन्नुहोस्
सत्ताले गर्नुपर्छ, हामी दबाब दिन्छौँ। तपाईँ दल र दलहरू भन्ने, म त दलको एकदमै सक्रिय पार्टी पोलिट ब्युरो नेता हो, तपाईँ म बलात्कारी हो प्रमाणित गर्न सक्नुहुन्छ?
तपाईँ सुन्नुहोस् न, तपाईँ
तपाईँ मन लाग्दै तपाईँहरूको यही नै हो प्रोपोगान्डा। कसरी यो व्यवस्था विरुद्ध जनतालाई नभएका कुराहरू भ्रम छर्ने, तपाईँहरूको दास मनोप्रवृत्तिबाट लठै ढङ्गले दान दक्षिणाका रूपमा ओसर्ने होसुर्ने त्यस्ता कुरा गए।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले
अब त्यो अस्ति भर्खर पशुपतिमा देखिसक्यो। तपाईँहरूलाई तपाईँहरूकै भक्तले लखटेको, कोठाभित्र बसेर मैले लिँदैछु, ठग्दैछु, तिर्छु भनेको, अझै आएर तपाईँहरू राष्ट्र धर्म भन्ने, तपाईँभन्दा धर्मात्मी म हो, जनताको सेवा गर्ने, समन्वयका कुरा गर्ने, कानुन लागू गर्नुपर्छ भन्ने व्यक्ति हो म, पार्टीको लिडर हो।
जस्तो
ल ल्याउनुहोस् मेरो तपाईँ दलका सबैलाई आरोप लाउँदाखेरि शंकर पोख्रेललाई लाउन सक्नुहोस्, कोही छैन।
हामी सुन्नुहोस् सुन्नुहोस् ठुलो सुन्नुहोस्, तपाईँ
तपाईँहरू हो बलात्कारी। धर्मका नाममा सीमित एरिया टेरिटोरी चाहिँ मठ मन्दिर भनेर म सबै असल शुभेच्छा प्रकट गर्ने, हिन्दूप्रति आस्था राख्ने कोही त्यस्तो हुनुहुन्छ भने उहाँहरूलाई म भनिरहेको छैन। तपाईँको भाष्य जुन छ यो भाष्य खडा गर्ने जति त्यस्ता प्रवृत्तिका छन्, यसबाट अन्त्य हुनुपर्छ मित्र।
सुन्नुहोस्,
तपाईँ
उहाँलाई बोल्ने सोख रहेछ है, धेरै ठुलो स्वरले बोल्ने सोख रहेछ।
यस्तो सोख होइन, बहस हो यो।
सुन्नुहोस्, बहस
तपाईँले उठाएको कुराको मैले चाहिँ नभएका कुरा तपाईँले भ्रम चिर्न खोज्नुभयो। यो सारा मिडिया जनताले हेरेको छ, नागरिकहरूले हेरेका छन्, बाआमा दिदीबहिनीले
ऋषि दाई,
ठ्याक्कै शङ्करजी, अब उहाँलाई कुरा राख्नु दिनुहोस्।
हेरेका छन्।
ल तपाईँ कुरा राख्नुहोस्, सुन्नुहोस्।
म तपाईँलाई प्रश्न गर्न चाहन्छु कि यो अन्तर्क्रिया कार्यक्रम हो, हामी एक अर्काको विचार साटासाट गर्छौँ। यहाँ कसैलाई आक्षेप लगाउने भन्दा पनि विचार साटासाट गर्ने कुरा हो। उहाँले अघि भन्नुभयो हामी मध्येमा को हो बलात्कारी, उहाँले मलाई भन्नुभयो कि तपाईँहरू जस्तो। अब तपाईँ पनि यहाँनिर प्रमाणित गरिदिनुहोस् को हो बलात्कारी भनेर, को हो बलात्कारी।
मैले त भनिसकेँ अघि अस्ति भर्खर पशुपतिमा एउटाले तपाईँहरू जस्तै एकजना यस्तै लाका मान्छे, म नाम चिन्दिनँ, तपाईँले पोखरेलको भान्जा, हामी होइन, हामी त तपाईँले त पोखरेलको भान्जा भन्नुभयो, मलाई त पोखरेलको भान्जा भन्दाखेरि यो सार्वजनिक बहसमा पनि के लाग्यो भने तपाईँको बुझाइ विचारबाट उन्नत हुनुहोस् मित्र।
र अर्को कुरो पार्टीको नेता भन्नुभयो नि, सुन्नुहोस् सुन्नुहोस्, हो तपाईँहरू जस्तै नेताहरूले नै गरेका छन्, हामीले देखिराखेका छौँ क्या, कुरा त्यही हो।
के हुनुहोस् भने धर्मशास्त्रले हिजोका पूर्वीय दर्शनहरूले पनि दास हौ भने छैन कसैलाई।
तपाईँहरू नि, तपाईँहरूले हामीलाई सिकाउनु पर्दैन।
नागरिक त्यो कथा हो, मैले पढेको थिएँ, अहम ब्रह्मास्मि भनेको मेरो सबै म हो भनेको छ। हामी पनि के भन्छौँ भने हामी सबैको चिज म हामी नै हौँ, हामीले साझा निर्णय गर्नुपर्छ, आफ्ना कर्तव्य साझा ढङ्गले निर्णय गरेर पुरा गर्नुपर्छ भन्ने गीत सङ्गीत जनताका मन मस्तिष्कमा जोडेर तिनका समस्यालाई चिर्दै त्यही रहेर उन्नत व्यवस्था निर्माण गर्ने सक्यौँ हामी।
सङ्घर्ष त्यही चाहिँ पुष्करजीलाई बोल्न दिउँ, अनि त्यसपछि तपाईँ बोल्नु ल, भन्नुहोस् तपाईँ।
सुन्नु सुन्नु, उहाँले भन्नुभयो म होइन सुन्नुहोस् न, उहाँले भन्नुभयो म नेता हुँ।
उहाँले उठान गरेका मुद्दाहरूमा जनताको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ उहाँ।
म उहाँलाई उहाँ लगायत अहिलेका जो गणतन्त्रका चाहिँ नि अन्डा खाने नेता हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई त्यति धेरै म जनताको नेता हुँ, जननेता हुँ भन्ने लाग्छ भने धेरै केही गर्नु पर्दैन। तपाईँ दिउँसो होइन सूर्य उदाएको बेलामा तपाईँहरू आधी घन्टा मात्रै खुल्ला सडकमा बिना सेक्युरिटी हिँडेर देखाउनुहोस्, तपाईँहरू कसको नेता हुनुहुँदो रहेछ त्यति बेला छर्लङ्ग हुन्छ। र अर्को कुरा,
अघि म भर्खरै म त्यसरी नै आएको हो, हाम्रा नेताहरू पनि हिँड्नु भएको छ। तपाईँले भन्नुभयो तपाईँ पनि नेतै हो, यो सुन्नुहोस्, फेरि तपाईँ यो भ्रम नपाल्नुहोस्।
उहाँलाई दम्ब के छ भने म नेता हुँ है, सुन्नुहोस् होइन, तपाईँले अघि भन्नुभयो म शंकर पोख्रेल हुँ, सुन्नुहोस् म शंकर पोख्रेल हुँ, म खोइ के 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 को नेता हुँ।
नेता भनेको विचारको व्याख्या गर्ने व्यक्ति हो। हो,
तपाईँहरू जनताको नेता होइन क्या, तपाईँहरू पार्टीको नेता हो।
कसले भन्यो? तपाईँले माग गरिरहेको ज्ञानेन्द्र शाहलाई दल खोलेर आउन भन्नुहोस् न त, कसले कसका पछाडि मत दिन्छ?
हामीले म जनता हुँ, म जनता हुँ, म जनता हुँ।
उहाँलाई दल खोल्ने स्वतन्त्रता छ, यो संविधान कानुनले उहाँलाई त्यो अधिकार दिएको छ, दल खोलेर आउन भन्नुहोस्।
तपाईँ
हाम्रा पूर्व राष्ट्र प्रमुख भइसकेका ज्ञानेन्द्र शाहजीलाई म यहाँबाट अनुरोध गर्छु, तपाईँ यस्ता दुई चारजना हिजो किताबलाई पनि समाजशास्त्रीय, सुन्नुहोस्, समाजशास्त्रीय ढङ्गले अध्ययन गर्न नदिएका यी मानिसहरूको झुन्डमा नलाग्नुहोस्।
यस्ता म के भन्छु भने सुन्नुहोस् सुन्नुहोस्, दुई चारजना हलीहरूले मालिकलाई घर आइज हामीसँग, यो घर तेरो हो कि होइन चुनाव गर भन्छ भने मालिकले हलीसँग चुनाव गर्दैनन्, पहिलो कुरा होइन।
यो दास प्रवृत्तिबाट मुक्त हुनु पर्यो।
तपाईँ दास प्रवृत्तिबाट मुक्त हुनुहोस्।
कोही मालिक छैन यहाँ।
तपाईँले धेरै बोल्नुभयो, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्ने धैर्यता राख्नुहोस्, तपाईँ धैर्यता सुन्ने राख्नुहोस्।
यो सुन्नुहोस्, सुन्ने कुरा गर्नुहोस् न तपाईँले सुन्ने कुरा गर्यो भने धैर्य हुन्छ।
तपाईँले पनि सुन्ने कुरा गर्नुहोस् न त, मैले पनि धैर्यता राख्छु।
अनि तपाईँ मालिक को हो यो देशको? यो देशको मालिक तपाईँ हो, म हो।
यो देशको मालिक जनता हुन्, यो देशको मालिक जनता हुन्, यो देशको मालिक जनता हुन्।
कसरी ज्ञानेन्द्र शाह मालिक हुन्छन्? उनलाई मालिक बन्नु रहर छ भने उहाँ ज्ञानेन्द्र, सुन्नुहोस् त, यो
ज्ञानेन्द्र शाहका पिता पुर्खाले बनाइदिएको देशमा लुटेर खानेहरूले ज्ञानेन्द्र शाहलाई चेतावनी दिन मिल्दैन, मिल्दैन।
कसले भन्यो? यो देश मेरो पुर्खाले पनि आर्जेको देश हो।
देशका जनताहरूलाई लुटेर खाने यस्ता अनुहारहरूलाई त नि जनताले किक हानेर निकाल्छन् यो देशबाट, हेरिराख्नु होला।
हाम्रो उहाँलाई के जानकारी हुनु पर्यो भने यो देश मेरो पुर्खाले पनि आर्जेको देश हो।
घर घरबाट थुतेर यस्ता व्यक्तिहरूलाई घर घरबाट थुतेर जनताले निकाल्ने बेला आउँदैछ, निकाल्ने दिन आउँदैछ, हेरिराख्नु होला।
विषय नगर्ची, सुन्नुहोस्, विषय नगर्ची, बन्सु गुरुङ, श्री हर्ष पन्त जस्ता धेरै चाहिँ शक्तिले यो आर्जेको।
देशको नेताहरूलाई अब जनताले के गर्छ ठ्याक्कै तपाईँले भन्नु, को सक्यो?
उहाँहरू त सकिसक्नुभयो। म त्यो मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ नि, हो त्यसरी नि बौलाइरहनु भएको छ क्या उहाँहरू।
हेर्दै जाउँ उहाँहरूलाई यो कसले सिकाइदिया छ, हेर्दै जाउँ।
म उहाँलाई के हेर्नुहोस्,
यो यस्ता चुनौती तपाईँको ठाउँका ठाउँ निमिट्यान्न पारिन्छ।
सुन्नुहोस्, मेरो गर्नुहोस् न खुला, तपाईँको सरकार छ, तपाईँ
त्यहाँ तपाईँले यो तपाईँको को हो, हामी अलि हुन तयार छौँ जनताको, तपाईँको साउको हो गएर सुनाइदिनुहोस्। यस्ता बदख्वाई जनता भ्रमित पार्ने, व्यवस्थाका विरुद्ध लाग्ने, जनताको व्यवस्थाको विरुद्ध लाग्नेलाई चुनौती नै हो यो।
ए बाबा सुन्नुहोस् न, जनता म
एकदमै एकदमै सुनाउनुहोस् गएर, यस्ता नचाहिने काममा लाग्न हुन्न भनेखान भन्नुहोस् गएर।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, जनता कङ्गाल बनाउने, जनतालाई दिनानुदिन विदेशीन बाध्य बनाउने, गणतन्त्रको नाममा नेपाल आमामाथि कुठारा घात गर्ने, आफ्नो देश बेच्ने यस्ता व्यक्तिहरूले सिद्धान्तका कुरा गर्छन् क्या, अझै पनि जनता झुक्याउन खोज्छन्, लाज पनि लजाउँछ क्या।
होइन, देशमा नेताहरूले परिवर्तनको लागि, जनताको विकास र समृद्धिको लागि काम गरेनन्।
म के भन्छु ऋषि दाई, खोइ विकास, खोइ विकास, के हो विकास भनेको?
आज केपी शर्मा ओली 14 वर्ष जेल बस्नुभयो प्रजातन्त्रको लागि,
विकास भनेको के हो?
होइन, विकासै नदेखा। सुन्नुहोस्,
नेताले काम गरेको छैन
उफ हे
अब उहाँको त घर कहाँ
भन्नुहोस् तपाईँ।
भगवान,
हो सुन्नुहोस्, ए ऋषिजी, उहाँको घर त कहाँ हो थाहा छैन। मेरो घर तनहुँको घिरिङ गाउँपालिका साबिकको गजरकोटमा पर्छ। म 5 घन्टा हिँडेर भीमात भन्ने ठाउँमा पिएन क्याम्पस पढ्न गएको आजभन्दा 20 वर्ष 22 वर्ष अगाडि। आज म यहाँदेखि माइक्रो चढेर गाउँमा पुग्छु। सञ्चारको त्यत्तिकै, स्वास्थ्यको त्यत्तिकै। उहाँका बाउ मेरो बाहरूले पढ्दा मास्टरलाई पैसा तिरेर ल्याएर पढ्न पर्थ्यो। आज राज्य सत्ताले शिक्षक स्वास्थ्यकर्मी पुर्याएको छ, बाटोघाटो पुर्याएको छ, विद्युत पुर्याएको छ। त्यो चाहिँ यो गणतन्त्रको गलत भयो हो, हुन नसकेको रोजगारी सुशासनमा कमजोरी भएको छ। हामी त्यसैलाई चिर्न राज्य जहिले पनि जनताप्रति प्रतिपक्षको रूपमा जनता सत्ताको प्रतिपक्ष रहन्छ, त्यो पुरा गर्नुपर्छ भने सुन्नुहोस् न, सुन्नुहोस्, भएका धेरै कमी कमजोरीहरू सच्याउँदै अघि बढ्नुको विकल्प छैन।
होइन, नेताहरू सुविधाभोगी भए, जनताको लागि काम गरेनन्। पुष्करजी, नेताहरूले सच्चिन्छौँ सुध्रिन्छौँ भनेर भनिसक्यो।
हजुर
अब
सुन्नुहोस् न, हामीलाई के
होइन, नेताहरू सच्चिने कुरामा पनि तपाईँले के प्रसङ्ग उठाइरहनु भएको छ मैले बुझिनँ। यो व्यवस्था ल्याएर यहाँसम्म ल्याउनेमा माधव नेपाल, झलनाथ, गिरिजाप्रसाद लगायतका नेताहरूको भूमिका रहेन। उहाँहरूले के लुट्नुभयो राज्यलाई? जनताको हिजो राजा मेरो बुवाले 197 273 रुपियाँ शिक्षकको तलब खाइरहँदा उहाँको के अरे आर्जेको भन्नुहुन्थ्यो, ती महामहिमहरू, ती महाशयहरू, स्वाठहरूले 5 लाख 10 लाखमा छोरा नातिले खान्थे। के त्यो बेलामा न्याय भएको थियो?
ठ्याक्कै भन्नुहोस् है पुष्करजी, अहिलेको अवस्थामा छ नि व्यवस्था परिवर्तन गर्ने कि अवस्था परिवर्तन गर्ने?
अनि अहिले के कुरा उठाइँदैछ? यो अरूले लगाइदिएको ताण्डव नाच्नु आवश्यक छैन।
ठ्याक्कै भन्नुहोस्, अहिले जनताले चाहेको के?
जनताको बिचमा आउनुहोस्।
ठ्याक्कै भन्नुहोस्, जनताले चाहेको के?
उहाँलाई बोलिसक्न दिनुहोस् न है।
अनि तपाईँ बोल्नुहोस्, उहाँले बोलिसक्नु भन्नुहोस्।
उहाँको त्यो रेडियो मिस्टी यस्तो ननस्टप जाँदो रहेछ, सुन्ने धैर्यता पनि राख्नुपर्छ, त्यसको लागि खानपिन आहार विहार अध्ययन जरुरी हुन्छ
तपाईँसँग मैले कहिले बसेर सँगै जाँड खाएको छु कि तपाईँ खानु भएको छ मसँग?
है।
आरबिआरका कुरा गर्नुहुन्छ, तपाईँभन्दा साधकी जीवन बिताउने मान्छे हो।
देखियो हजुर, हामीले देखेको छौँ, हामीले देखेका छौँ, हामीले देखेका छौँ, हामीले देखे
बाहिर यस्तो लाउने, भित्र स्वाट काम म गर्दिनँ है। ढुक्क हुनुहोस् मित्र। के नाम? पुष्करजी होइन? तपाईँ पुष्करजी, तपाईँ के क्लियर हुनुहोस् भने अर्का तपाईँसँग सँगै बसेर दारू खाएको छु भने तपाईँले फिल्म लाउने हो। तपाईँभन्दा अनुशासित जीवन जिउँछु म। सार्वजनिक रूपमा सर्वेक्षण गर्नुहोस्।
जनताले
तपाईँ जनताका बिचमा जानुहोस्, हामी त जनताको बिचमा छौँ। तपाईँ त कसैका स्वाटका पछाडि कुरा गरिरहनु भएको छ, हामी छैनौँ त।
सुन्नुहोस् न, गणतन्त्रका स्वाठहरूले इतिहासलाई बदनामी गरेर इतिहासको
इतिहास त जनताले निर्माण गर्ने हो।
त्यो स्वर्णिम कालखण्डलाई र त्यो स्वर्णिम कालखण्डको इतिहासलाई दिशा निर्देश गर्नेहरूलाई स्वाठ भन्नु भनेको त्यो चाहिँ मान्छेको नैतिकताको उदाङ्गो चरित्रको प्रदर्शनी हो, पहिलो कुरो। र कुरो म एकछिन बोलौँ,
मसँग तपाईँ बहस गर्न आउनुभयो क्या होइन? ऋषिजीले राखेका प्रश्न दिनुहोस्, तपाईँले गलत भन्नुभयो भने मैले मेरा कुरा राखौँला।
तपाईँले बोल्न दिनुहुन्न, पहिलो कुरो सुन्नुहोस् न, तपाईँले बोल्न दिनुहुन्न, किन बोल्न दिनुहुन्न नै तपाईँलाई डर छ, जनताले हाम्रो कुरो सुनिदियो त्यही भएर पेल्न खोज्नुहुन्छ, जित्न खोज्नुहुन्छ।
कसले भन्यो? किन डर्ने? कसले भन्यो? किन? हामी त जनताका विषय बोल्ने मान्छे हौँ, बुझ्नुभयो नि?
तपाईँ जनता, तपाईँहरू एउटा कुरा भन्नु, म तपाईँलाई बिन्ती गरेर भन्छु, सुन्नुहोस् न, सुन्नुहोस् न,
हामी जनताका बिचमा जनताका कुरा लैजाँदा हामीलाई कुनै सङ्कुचन पनि छैन, हामी डर पनि छैन। हामी जनताको बिचमा, तपाईँ त ठुल्ठुला चाहिँ यी सामन्तहरूका हिजैका ठेकेदारहरूको पछि लाग्नुहुँदो रहेछ, म त जनताको पछि लागेको मान्छे, मलाई कहीँ केही छैन, तपाईँ डरै छैन, तपाईँ एकदम निर्धक्क हुनुहोस्, म तपाईँसँग पनि डराउँदिनँ,
तर सुन्नुहोस् न, सुन्नुहोस् न, म तपाईँ नेता हुनुहुन्छ है, मैले त उहाँसँग डराउनु पर्थ्यो होला, तर मलाई सुन्नुहोस् न,
पर्दैन। एकदम हार्दिकता छ तपाईँलाई।
तर मलाई उहाँहरू जस्तोसँग यति पनि डर लाग्दैन। हेर्नुहोस्, पहिलो कुरो तपाईँ ढुक्क हुनुहोस् है, तपाईँ नेता होला, तपाईँ के होला, तपाईँकै लागि होला, हाम्रो लागि होइन, पहिलो कुरो। दोस्रो कुरो, उहाँले भन्नुभयो नि, इतिहासको कुरा गर्नुभयो, यो चाहिँ नि हाम्रो पिता पुर्खाले आर्जिएको कुरालाई उहाँले स्वाठहरू नाम दिनुभयो। म के भन्न चाहन्छु उहाँलाई भने, यदि यो देशको इतिहास र कालखण्डलाई कसैले उपेक्षा गर्छ र जनताको आजको मागलाई यदि कसैले उपेक्षा गर्छ भने त्यसको भारी किमत चुकाउन उहाँहरूले तयार हुनुपर्छ, पहिलो नम्बर। दोस्रो, म बोलिसक्नु दिनुहोस् है। दोस्रो नम्बरमा उहाँले नेतागिरीको कुरा, नेतागिरी देखाउनु भयो है, उहाँले चाहिँ नि उहाँहरू नवसामन्त हो के है, नवसामन्त हो, उहाँले सामन्तवादको कुरा गर्नुभयो। सामन्तहरूले आर्जिएको मुलुकमा बसेर हैन, नेपाली जनताले दिएको करबाट आफ्नो भुँडी फुलाएर नेपाली जनताको मर्म विपरीत काम गरेर अझ नेपाली जनतालाई यस्तै चिप्ला चिल्ला नचाहिँदा झुटा कुरा गरेर उहाँहरू भुल्स्याउन खोज्नुहुन्छ, उहाँहरू झुक्क्याउन खोज्नुहुन्छ। जनता अब झुकिँदैनन् नि। जनता त्यति बेला 62-63 को आन्दोलनमा जनता त्यति बेला भुल्सिए, झुक्किए, उहाँहरू जनताले चिन्न जानेनन्, गल्ती गरेर। अर्को कुरा उहाँले सप्रिने कुरा गर्नुभयो नि, उहाँले सप्रिने 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि ढुङ्ग्रै बाङ्गो, तर पुच्छर सिधा हुनेवाला छैन।
होइन, लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र हो नि त।
जनताभन्दा ठुलो तन्त्र के हुन्छ? जनतन्त्र चाहियो हामीलाई, जनताले चाहेको चिज दिनुहोस् न।
जनताले त लोकतन्त्र चाहे, आन्दोलन गरे, आन्दोलनबाट जनताले छ नि धेरै किसिमको छ नि सङ्घर्ष गरे, बलिदानी दिए, अनि लोकतन्त्र ल्याए नि त।
हामीलाई सुन्नुहोस् न ऋषि सर, म हजुरलाई बिन्ती गर्छु, सुन्नुहोस् न, हामीलाई रहर हो, सुन्नुहोस् न, हामीलाई रहर हो, हामीलाई यहाँ आएर बेकारका चाहिँ नि जो पाए त्यहीसँग बसेर जे पाए त्यही बोल्न हामीलाई रहर हो होइन नि।
यो सच्याउनुहोस् त मित्र, म तपाईँले बोलाएर आएको व्यक्ति होइन।
सुन्नुहोस् न, सुन्नुहोस् न,
जो पाए त्यही तपाईँ किन आउन, सोधेर आएको भए हुन्थ्यो नि।
मैले
मलाई नि तपाईँ हुनुहुन्छ भन्ने थाहा पाएको भए सम्भवतः आउँदैन थियो। ऋषिजी, यस्ता चाहिँ बाहिर हेउथोक लाउने, भित्र हेउथोक गर्ने, बाहिर अर्को थोक बोल्ने हामी होइनौँ। मेरो प्रष्ट धारणा छ।
पहिलो कुरो उहाँले यो वस्त्रलाई नि पहिलो कुरो
अहिलेको विषयवस्तु र आवश्यकता जे हो त्यसको बहस चलाउनुपर्छ र जस्ता पाइसँग बस्ने भन्नुभयो उहाँलाई, मलाई त आम व्यक्ति एउटै लाग्छ।
सुन्नुहोस् न, देशमाथि
विचारका हिसाबले भनेको मैले उहाँलाई, उहाँ विचारको प्रतिनिधित्व गर्नुहुन्न, कसैको पनि, नागरिकको नि गर्नुहुन्न, उहाँले बोलिरहेको व्यक्तिको नि गर्नुहुन्न।
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा हिन्दू शब्दको अर्थ मात्रै उहाँलाई बुझाइदिन्छु म। हिन्दुश्च पुंश्च दुष्टानाम च विघर्षणे। वास्तवमा सच्चा हिन्दू त्यही हुन्छ जसले राष्ट्रमाथि गद्दारी गर्छ नि, दुष्ट हुन्छ नि, दुष्टहरूको विनाशको लागि हिम्मत राख्छ। परशुरामले जसरी, कृष्णले जसरी, रामले जसरी जसले हिम्मत राख्छ त्यो गुरु उहाँले वस्त्रको पटक पटक अपमान गरिरहनु भएको छ। यो वस्त्र लाएर, यो वस्त्र लाएर भनिरहनु भएको छ।
अब यो यस्तो भयो, तपाईँले फेरि जनतालाई भ्रमित पार्ने तपाईँका वस्त्र, तपाईँका धर्मको विरुद्ध होइन, तपाईँले बोकेको एकदमै दक्षिणपन्थी, घोर आपत्तिजनक, जनताको हित विपरीत, जनताको सबल व्यवस्थापनको विरुद्ध बोलिरहेको हुँदा त्यो विचार जे बोकेर आवरणमा देखिनु भएको छ त्यसको विरोध गरेको हो।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ मलाई राम्रोसँग थाहा छ, तपाईँहरू
आम नागरिकहरू जसले आफ्नो धर्ममाथि आस्था राख्छ उहाँहरूको मेरो कुनै विरोध छैन। यो भ्रम छरेर तपाईँ पपुलिस्ट हुने मान्छेलाई लगेर विवादित गराउँछु भन्ने सोच राख्नु भएको छ नि, यो धृष्टता नराख्नुहोस् मित्र।
सुन्नुहोस्, तपाईँ
शङ्कर पोखरेलको विषयमा प्रष्ट छन् नागरिक र हाम्रो पार्टीको विषयमा नि प्रष्ट छन्।
थाहा छ हामीलाई, म पनि प्रश्न छु, म पनि प्रश्न छु, म पनि प्रश्न छु, म पनि प्रश्न छु।
हामी जनताको हित, राष्ट्रको समुन्नति, यो देशको भौगोलिक अखण्डता, योभन्दा अरू कुनै हामीले सोच राखेका छैनौँ।
यस्तो यस्तो कुरा नगर्नुहोस्, यहाँभन्दा नढाँट्नुहोस् प्लिज, योभन्दा ज्यादा नढाँट्नुहोस् तपाईँ।
त्यही काम हो हाम्रो। कसले भन्यो ढाँटेर?
एउटा सार्वजनिक यो
आज तपाईँ जसरी बहस गर्नुभएको छ, यो आन्दोलनले ल्याएको उपलब्धिको प्रयोग गरेर यहाँ बहस गर्नुभएको छ मित्र।
तपाईँहरूलाई सुन्नुहोस् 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 सुन्नुहोस्, गलत लागेको ठाउँमा हरेकलाई विरोध गरिन्छ, गलत लागेको ठाउँमा।
अनि यसलाई विरोध गर्ने तपाईँ यहाँ आएर गलत लागो यही भएर त गणतन्त्र होइन होइन होइन।
र अर्को कुरो उहाँहरूलाई बोल्नको लागि नि, उहाँहरूलाई ठुल्ठुलो स्वरले बोल्नको लागि उहाँले सामन्त भनेकै मान्छेहरूले नि त्यहाँनिर के अरे त्यो त्यहाँ आन्दोलन गर्छ नि माइतीघर मण्डला, त्यो राजाहरूले बनाइदिएको उहाँहरूलाई बस आन्दोलन गर्नको लागि, कुरो बुझ्नुभयो नि।
यस्तो कसले भन्यो?
र उहाँले
राजाहरूले हाम्रा पुर्खाहरूको कर शोषण गरेर मोज मस्ती गरेकाहरू हुन्।
नेपालको कल कारखाना सिद्ध्याएर
त्यो त हाम्रा सम्पत्तिले बनेको, जनताको सम्पत्तिले बनेको, यो देशको राष्ट्रको ऋणले बनेको, तपाईँका को हो ती मान्छे भनेकाको पैसाले बनेको।
नेपालको तपाईँहरूले भिख मागेर बनाएको नेपाली जनतालाई रातारात लाखौँ लाख ऋणमा डुबाएर बनाएको यस्ता हावा कुरा नगर्नुहोस् तपाईँ, हावा कुरा नगर्नुहोस्।
कसले भन्यो भिख? कसले भन्यो भिख? यो यस्तो यस्तो सुन्नुहोस् त ऋषिजी,
र मैले तपाईँलाई भनेको थिएँ, सुन्नुहोस्,
कल कारखाना कुरा गर्नु तपाईँले
यहाँ सुन्नुहोस्,
कल कारखाना बेचेर खाएको उहाँहरूले होइन,
कसले?
कसरी कहाँ बेच्यो कुरा गर्नु,
हामीले बेचेका छैनौँ।
उहाँहरूले बेचेर खाएको होइन,
कुन कुन कल
तपाईँले
उहाँहरू जस्तै दलहरूले
कारखाना बेच्यो?
विचार र व्यवस्थामा को को रहे तिनको बारेमा अध्ययन गरेर बोल्ने गर्नुहोस्।
बेचेर खाएको होइन। सुन्नुहोस्, तपाईँले मलाई अध्ययन गर्न सिकाउनु पर्दैन हजुर, तपाईँले मलाई सिकाउनु पर्दैन यो विषयमा।
हाम्रो पार्टी, हाम्रो विचारले कहिल्यै पनि निजी नियोलिजमको, नव उदारवादको कहिल्यै बोकेको छैन, बोक्दैन, कदापि बोक्दैन, हामीले गरेका होइनौँ।
दुई चारवटा सुन्नुहोस्, दुई चारवटा राजनीतिक शब्द घोक्दैमा त्यो मान्छे राजनीतिज्ञ हुँदैन।
अब
सबल राजनीतिज्ञ त्यही हो जसले जनताको मर्म र भावनालाई समय सापेक्ष सम्बोधन गर्न सक्छ, त्यो नै वास्तविक हो, त्यो नै वास्तविक।
म राजनीतिज्ञ ठहराउनलाई यहाँ आएको होइन है मित्र। तपाईँले गलत कुरा गरिहाल्नुभयो, ऋषिजीले बोलाउनु भयो, गलत कुरा नगर्नुहोस् भने अब मैले
सुन्नुहोस्, जसले जनताको भावना र मर्मलाई समय सापेक्ष सम्बोधन गर्न सक्छ त्यो नै नेता हुन्छ।
यस्तो है ऋषिजी, हामी आज नयाँ ढङ्गले जनताका बिचमा सुशासन, रोजगारी, त्यसकोबाट समाजवाद तयारी गर्दै अघि बढ्ने भनिरहेका छौँ।
र आज
होइन, तपाईँहरूको आन्दोलन बाहिर आइरहेछ कार्यक्रमहरू, सुन्नुहोस् न।
यो मूल एजेन्डाबाट बाहिर गएर यस्ता बहसले देशलाई निकास दिँदैन।
ठ्याक्कै शङ्करजी, म अब केही वर्ष सुन्नुहोस्,
हजुर, त्यो हुँदा यो विषयमा तपाईँ अगाडि बढ्नुहोस्, देशको आवश्यकताको विषयमा बहस छलफल गरौँ। जो देशले, नागरिकले यो सबै कुरा अन्त्य गरेका विषयमा बहस गरेर कुनै फाइदा छैन।
होइन देश बनाउने कुरा हो, देशमा जनताको समस्या कसरी समाधान गर्ने, अहिले छ नि विकास र समृद्धि कसरी गर्ने, भ्रष्टाचार कसरी अन्त्य गर्ने,
सुन्नुहोस् न, होइन म भन्छु,
हो, यसको बहस गरौँ।
ल भन्नुहोस्।
सुन्नुहोस्, हामीले यो चाहेका थिएनौँ कि यो व्यवस्थाको विरोध गरौँ। हामी पनि यो व्यवस्थामा हाँसी खुसी बस्न चाहन्थ्यौँ। सम्पूर्ण नेपाली जनताहरू आफ्नो घरमा सुक्खा रोटी बाबामासँग बसेर बिहान बेलुका एक साग भए पनि खाएर बस्न चाहन्थे, चाहँदैनथे। आज देश मरिरहँदा, आज देश विखण्डित भइरहँदा, आज देश टुक्रा टुक्रा पारिरहँदा, देशमा भ्रष्टाचार, देशमा अन्याय र अत्याचार यसरी तीव्र रूपमा बढिरहँदा हामीले त्यसको विरोध गर्दाखेरि उहाँहरू जस्तो दुई चारजना नेताहरू आएर भन्नुहुन्छ यस्ता मान्छेसँग हामी बहस गर्दैनौँ। कस्ता मान्छेसँग बहस गर्नुहुन्छ उहाँहरू? पहिलो कुरो एकछिन नबोल्नु होला, सुनिदिनु होला है, मैले बोलेको छुइनँ, तपाईँले बोलेको सुनिरहेको छु। उहाँहरू भन्नुहुन्छ हामीले देश बनायौँ, हामीले यो व्यवस्था ल्यायौँ।
दलहरूले ल्याएको हो नि यो व्यवस्था, देश बनाएको दलहरूले हो, नेताहरूले हो।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, कस्तो बनाएको भन्नाले के हो विकास भनेको?
विकास समृद्धि देशभरि हेर्नुहोस् न, अहिले
सुन्नुहोस् न, विकास भनेको के? बाटो बनाउनु विकास हो?
बाटो बनाउनु विकास होइन, स्वास्थ्य क्षेत्रमा हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्।
जनताको जीवन, तपाईँको जनताको जीवनस्तर हेर्नु त।
होइन, उहाँले 2029 सालमा यो जो नियोलिजमको प्रवेश गर्ने पञ्चायतमा पाल्न यो दरबारियाहरूलाई आफू बाँच्न नपुगेर वर्ल्ड ब्याङ्कसँग ऋण खाएको, नियोलिजममा प्रवेश गरेको, देशलाई भित्र नचाहिँदोतिर हुलेको, अलिकति अघि अध्ययन गर्न भन्नुभयो, म एकदम तपाईँप्रति धन्यवाद दिन चाहन्छु।
हिजो
मैले अध्ययन गर्न अझै फराकिलो अध्ययन बढाउनुपर्छ, यो सत्य हो। तर जे बुझिएको छ, जे गरिएको छ, जो साक्षात छ, तपाईँको भाषामा साक्षात छ, वस्तुगत छ, त्यो कुरा त मान्न पर्यो नि मित्र तपाईँले।
पुष्करजी, शङ्करजीको तर्कसँग तपाईँले असहमति राख्नुभयो। ठ्याक्कै सुन्नुहोस् है। अब पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा कुरा गर्न चाहन्छु। तपाईँले अस्ति भेट्नु पनि भयो, कुरा पनि गर्नुभयो होइन। अब तपाईँ भन्नुहुन्छ राज संस्था बिउत हुन्छ, राज संस्था फर्कन्छ, पूर्व राजा ज्ञानेन्द्र शाह राजा भन्नुहुन्छ, कसरी आधार दिनुहोस्?
फर्किन्छ भन्नु।
1 2 3, अनि त्यसपछि म शङ्करजीलाई समय दिन्छु।
पहिलो आधार उहाँहरू हो।
आधार दिनुहोस् है,
सुन्नुहोस्, पहिलो आधार उहाँहरू हो। बोल्न पाइन्छ भने दिनुहोस् है, बोल्न पाइन्छ भने, किनभने बोल्न नदिने त उहाँहरूको चलन छ है।
बोल्नुहोस् ल, बोल्नुहोस् ल, तपाईँलाई बोल्न दिइरहेछ।
आज बोल्न खोज्नेहरूको मुखमा उहाँहरू ताल चलाउनुहुन्छ अनि उहाँहरू नै वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ। मलाई बोल्न दिनु होला। पहिलो कुरो मैले अघि भन्दै थिएँ, भनिसकेको कुरालाई भनिसक्न दिनुहोस्। हामीले यो व्यवस्थाको विरोध गर्न चाहेका होइनौँ। हामीले पनि यो व्यवस्थामै आमूल परिवर्तन र सकारात्मक विकास खोज्ने एउटा आधार किला खडा गरिदिनुहोस् भनेको हो उहाँहरूलाई। हामीले यो भनेका हौँ कि नेपाली जनताहरूले नेपालीमै रोजगारी पाउन्, नेपाली जनताहरू नेपालबाट दिनानुदिन हजारौँको सङ्ख्यामा विदेशिनु नपरोस्। जननेताको कुरा गर्नुहुन्छ, जनता पिल्सिरहँदा, जनता मरिरहँदा, सुन्नुहोस् न, सुन्नुहोस् न, जनता, मैले पिल्सेनन् भनिनँ, म आउँदैछु।
त राजाको शासनमा जनताहरू विदेश गएको थियो नि त फेरि।
जनता मरिरहँदा, जनता पिल्सिरहँदा, जनता किचिरहँदा र जनता थिचिरहँदा उहाँहरू जनताको हक हितको लागि एक पाइला अगाडि सार्न सक्नुहुन्न, उहाँहरू बोल्न सक्नुहुन्न। तर जब कुरा आउँछ कुनै सामाजिक व्यक्ति के अरे सार्वजनिक वक्तव्यको, उहाँहरू यसरी कुरा गर्नुहुन्छ कि मानौँ दुधले धोएको मान्छे हो उहाँहरू। उहाँहरू यसरी कुरा गर्नुहुन्छ कि मानौँ उहाँहरूले नै यो देशलाई कायापलट गर्नुहुन्छ। देखिसक्यौँ त, कति देखाउनुहुन्छ यहाँभन्दा बढी, कति झुक्याउनुहुन्छ जनतालाई, कति ढाँट्नुहुन्छ हामीलाई, कति दिनुहुन्छ झुटो आश्वासन। हामीले कहिलेसम्म तपाईँको कुराहरू पत्याइदिनु पर्ने? ल ठिक छ, राजाले हिजो केही गल्ती गरे अरे, राजाले हिजो केही गल्ती गरे अरे, तर
यो देशमा राजै छैन, एउटा मूर्ति चोरको विषयमा यति धेरै किन बहस गर्ने हो?
तपाईँहरू सरकारमा हुनुहुन्छ होइन, पख्नुहोस् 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 पख्नुहोस्।
मूर्ति चोर तपाईँको नमिता सुमितालाई बलात्कार गरेर मार्नेहरूका पछाडि, जनतालाई अभिव्यक्ति स्वतन्त्रता नदिने यस्ता विषयहरू, तिनलाई त कारबाही गरेको छ, पक्राउ गरेको छ, पक्राउ गरेको छ, अझै अनुसन्धानले निर्क्योल गरिरहेको छ।
तपाईँ निर्मला पन्तलाई हत्या बलात्कार गरेर मार्नेहरूका पछाडि लागेर बोल्दै हुनुहुन्छ। सुन्नुहोस्, तपाईँहरू नि तपाईँहरू
अपराधीहरूलाई अहिले समाउँछ, विरोध गर्न पाइन्छ, कानुन लागू हुन्छ। हो, यहाँले भनेको यही गणतन्त्रमा योभन्दा राम्रो हुन चाहेको हामी, त्यो कमी छ, सत्य कुरा हो।
अर्को कुरा पख्नुहोस्, उहाँहरूको नैतिकता यही हो, उहाँहरूको नैतिकता यही हो।
त्यो हामी बनाउने हो, तपाईँ सहित लागेर बनाउने हो, उहाँ सहित लागेर बनाउने हो। यो अरू भ्रम चिर्दै हिँड्ने होइन आजका दिनमा।
उहाँहरू राजालाई गाली गरेर माथि पुग्न खोज्नुहुन्छ।
हामी यी बिचरा राजेन्द्र, जसलाई नेपाली नागरिकले तपाईँ हट्नुभयो, सरकारको प्रतिनिधि गएर जाऊ भन्दा गएको यो गणतन्त्र, सुन्नुहोस्, यो गणतन्त्रलाई सुरुमा कार्यान्वयन गर्ने पूर्व राष्ट्र प्रमुखलाई हामी गाली गर्दैनौँ।
सुन्नुहोस्, अनि इतिहास नमान्ने कस्तो नेता हुन्छन्, इतिहास नमान्ने कस्तो नेता हुन्छन् गए गुज्रेका। सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्,
उनी नचाहिने कुराका पछाडि नलागाउनु मात्रै भने हो हामी, त्यो नहुने फतुराका पछाडि नलाग्न, यहीँबाट दल खोलेर जनताको बिचमा जान बरु म आह्वान गर्छु, आउनुहोस्, यो सुवर्ण व्यवस्थामा तपाईँले सदुपयोग गर्नुहोस्, उपयोग गर्नुहोस्, जनताको बिचमा आफ्ना एजेन्डा लैजानुहोस्, फेरि सरकार प्रमुख बन्नुहोस्, राष्ट्र प्रमुख बन्नुहोस्, योभन्दा बाहिर नलाग्नुहोस्।
तपाईँहरूको त नि तपाईँलाई एउटा कुरा भनौँ, तपाईँहरू जस्ताको दिन गए, सुन्नुहोस्, तपाईँहरू जस्तो
त्यसले तपाईँलाई एकदमै ठुलो सङ्कट ल्याउनेछ। जनताले
दम छ भने केही गरेर देखाउनुहोस् न, तपाईँहरूको सरकार छ, गरेर देखाउनुहोस् न, गरेर देखाउनुहोस् न।
हामीले त गरिरहेका छौँ, सत्ता जनताले चलाएका छन्, जनताका प्रतिनिधिले चलाएका छन्।
तपाईँहरूमा धनु छ, तपाईँहरू साँच्चीकै आमाको दुध खाएको सन्तान हो भने नेपाली जनताको भावनालाई कुल्चिने दुस्साहस गरेर हेर्नुहोस् न, गर्नुहोस् न जनताको भावनालाई।
यता सुन्नुहोस् त, अब यो तपाईँको कसलाई के भाषा प्रयोग गर्नुभएको, तपाईँले मानिसले के को दुध खान्छ भन्ने जानकारी भएर बोलेको मलाई थाहा भएन है।
तपाईँ सुन्नुहोस् सुन्नुहोस्, तपाईँ जनताको भावनाको मर्दन गर्दै हुनुहुन्छ, तपाईँ जनताको भावनाको मर्दन गर्दै हुनुहुन्छ।
तपाईँ कसरी भन्यो?
तपाईँ जनताको आज अधिकांश, आज बहुसंख्यक
आज यत्रा जनताका प्रतिनिधि जनताबाट निर्वाचित भएर आएका छन्, यी भन्दा अरू त को चाहिँ छ उहाँसँग?
जनताले चाहेको व्यवस्थाको खिल्ली उडाउने, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, एकछिन तपाईँ सुन्नुहोस्।
ए पुष्करजी सुन्नुहोस्, यत्रा नागरिकका मतले निर्वाचित भएर आएका जनताका प्रतिनिधिले सत्ता सञ्चालन गरेका छन्, केही कमी कमजोरी छ, यसलाई सुधारेर जाने हो भन्दैछौँ हामी।
कस्तो कमी कमजोरी, देश सिध्याउन लागिसके अझै पनि कमी कमजोरी छ खोज्दा कति ढाँट्नुहुन्छ तपाईँहरू, कति तपाईँ ढाँट्दै हुनुहुन्छ।
अब उहाँ चाहिँ अब कसको चाहिँ खोज्दै रहनु भएको छ? कसले ढाँट्यो? यो गणतन्त्र ढाँटेर आएको व्यवस्था हो, लडेर ल्याएको व्यवस्था हो।
तपाईँ हो केही पनि लड्नु भएन।
तपाईँ के आमाका दुधका कुरा गर्नुहुन्छ?
तपाईँहरूले के लड्नुहुन्छ, तपाईँ के लड्नुहुन्छ, तपाईँहरू के लड्नुहुन्छ?
के आमाका दुध पानी खाएर तपाईँहरू जस्ता भुत्तेलाई लखट्न नपरोस् यो देशबाट, जनताले लखट्छ।
तपाईँहरूले लखेट्ने, तपाईँहरू जस्तो विदेशीको डलर खाएर भुक्नेहरूले हामीलाई लखेट्ने हामीलाई, तपाईँहरू जस्तो भुत्ते होइन हामी।
हामी होइन, हामीले होइन, जनताले लखट्छ। कसले खायो? कसले खायो? हामीले खाएको छैनौँ। हिजै डलर खाने मूर्ति चोर्नेका पछाडि नलाग्नुहोस् मित्र।
सुन्नुहोस्, तपाईँहरू
यो बहस मैले भने ऋषिजी, आजको आवश्यकताको बहस चलाउँ।
सुन्नुहोस्, उहाँले मूर्ति चोर भन्नुभयो नि, उहाँले मूर्ति चोर भन्नुभयो नि, उहाँले मूर्ति चोर भन्नुभयो देशको, सुन्नुहोस् न, मूर्ति चोर भन्नुभयो।
ए राति राति मूर्ति चोर्न गएका शक्तिहरू त हुन् नि, तपाईँको बाबालाई थाहा होला, सोध्नुहोस् गएर।
तपाईँको सरकार छ, कारबाही गरेर देखाउनुहोस् न त, तपाईँमा दम छ भने।
अब यस्तै गरे भने जुन राष्ट्र प्रमुखको हैसियतले बस्न पाइरहेका छन् ज्ञानेन्द्र शाह, तपाईँ नमात्तिनुहोस्, यो सम्मान लिएर बस्नुहोस्, दल खोल्न आउनुहोस्, योभन्दा बेसी जानु हो भने तपाईँलाई क्षति हुन्छ। एकदम प्रश्न हो,
भाँडामा सुन्नु न,
क्षति हुन्छ, कस्तो क्षति हुन्छ त्यतिखेर ठ्याक्कै भन्नुहोस्।
प्रश्न हो। उहाँ आज जुन नागरिकको हिसाबले पूर्व राष्ट्र प्रमुखको हिसाबले सुविधा उपभोग गर्नुभएको छ, यो पहिलो चरण खोजिनेछ। दोस्रो चरणमा जनताले उहाँलाई लहर्छन्,
जनताले लखट्छन् पूर्व
कसले भन्दैछ, कसले
लहर्छन्।
राजा ज्ञानेन्द्र शाहलाई।
भन्दैछ, कसले भन्दैछ,
हेरौँ, हामीले 25 वर्ष अब
ल पुष्करजी आज उहाँले घोषणा गर्नुभयो।
कसले भन्दैछ, कसले भन्दैछ, कसले भन्दैछ?
समाजवादी मोर्चाले हामीले अभियान गर्दैछौँ, बेसी अझै पनि नचाहिने उद्दण्डतामा लाग्छन् भने विदेशीको आज गएर देखिएन त्यहाँ पोस्टर, ती पोस्टरका पछाडि नलाग्ने के निर्वाचन क्षेत्र अस्ति हुन त यो सरकारका प्रमुख नै जनताको विरोधी प्रवृत्तिको व्यक्तिले सञ्चालन गरेर यो समस्या आइरहेछ। उहाँले यत्रो सिङ्गो कम्युनिस्ट आन्दोलनलाई छिना पार्नुभयो, यो व्यवस्थालाई कमजोर बनाउन खोज्नु भएको छ। त्यो फाइदा तमाम रमितीहरूले लिन खोजेका छन्, यो पुरा हुनेवाला छैन, यतातिर नलाग्नु।
पुष्करजी अब तपाईँ एउटा निष्कर्षमा ठ्याक्कै राजाको बारेमा, पूर्व राजा ज्ञानेन्द्र शाहको बारेमा बताउनु।
सुन्नुहोस्, उहाँले हामीलाई रमिते भनेर सम्बोधन गर्नुभयो।
उहाँले भन्नुभयो जनताले लखट्छ भन्नुभयो,
उहाँलाई म भन्न चाहन्छु, उहाँहरू जस्तो भ्रष्ट हुनुभन्दा हामी जस्तो रमिते नै ठिक छ। कुरो बुझ्नुभयो?
हामी भ्रष्ट छैनौँ।
उहाँहरू जस्तो भ्रष्ट हुनुभन्दा, उहाँहरू जस्तो राष्ट्रको लाल गद्दार हुनुभन्दा हामी रमिते नै ठिक छौँ।
तपाईँ सुन्नुहोस्, अब उहाँ कहाँको लाल फित्ता साइयो थाहा भएन, हामी लाल गद्दार चाहिँ होइनौँ।
कुरो बुझ्नुभयो है? कुरो बुझ्नुभयो नि? कति बोल्या बाफ्रे बाफ्रे, तपाईँले के कस्तो मान्छे, विचारै नभएको, केही नभएको मान्छेहरूसँग तपाईँ बोलाउनुहुन्छ है। दुई चारवटा
हो, आइन्दा यस्तो म पनि भन्छु नगर्नुहोस्,
ठ्याक्कै मलाई बताउनुहोस्
मलाई त थाहा थिएन क्या, मलाई थाहा
मलाई पनि नबोलाउनु होला,
पुष्करजी।
थिएन है।
पुष्करजी अब
यस्तो नैतिकतामा जिरो रास भएका व्यक्तिहरूसँग तपाईँले सम्बोधन,
मलाई पनि थाहा थिएन। कसको नैतिकताको कुरा गर्नुभएको छ? के अरे नैतिक? मेरो व्यक्तिगत कुरामा आक्षेप लाउने तपाईँसँग के प्रमाण छ?
तपाईँलाई होइन, तपाईँको
तपाईँको यो नाटक गर्दैमा तपाईँ सध्य हुने को हो?
किन
तपाईँ समूल शक्ति हेर्नुहोस् त, चाहिने कुरा गर्नुहुन्छ, अनैतिक व्यक्ति, भ्रष्ट, नाङ्गो भएर अर्कालाई भ्रम छर्ने, मलाई अनैतिक भन्ने के छ आधार तपाईँसँग?
तपाईँहरूले जस्तो देश बेच्नु पर्थ्यो, तपाईँहरूले जस्तो देश बेच्नु पर्थ्यो, तपाईँ अरे भ्रष्ट काग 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 कागले आफ्नो नाम काट्छ नि हजुर।
के ए तपाईँ हो यस्तो, सुन्नुहोस् त, यस्तो यस्तो खराब, सुन्नुहोस् त, यो सुन्नुहोस् त, यो तपाईँको कमजोरी भयो।
सुन्नुहोस् सुन्नुहोस्, यस्ता अनैतिक र यस्ता उच्छृङ्खल व्यक्तिहरूसँग किन भिडाउनुहुन्छ क्या तपाईँ?
अब उहाँलाई यस्तै मान्छे चाहिएको थियो।
तपाईँले छ नि आफ्नो कुरा राख्न पाउनु, लोकतन्त्रको ब्युटी भनेकै हो, सबैको कुरा सबैले सुन्नुपर्छ
सुन्नुहोस् न, सुन्ने कुरा पो सुन्ने, नचाहिने कुरा सुन्ने। तपाईँ मान्नुहुन्छ आज लोकतन्त्रको विकल्प राष्ट्रता भनेर के बहस गराउँदै हुनुहुन्छ तपाईँ?
म पनि त्यही भन्दैछु, आफ्नो देशमाथि गद्दारी गर्नेहरूको कुरा हामीले सुनिदिनु पर्ने।
हो, तपाईँ हो भन्न सक्नुहुन्छ भने बहस गराउनुहोस्, बल्ल नैतिकताका कुरा भन्न लाउनुहोस् उहाँलाई।
सुन्नुहोस् न,
नचाहिने जनतामा भ्रम छिर्ने तपाईँको पनि जिम्मेवारी होइन, तपाईँको पनि नैतिकताभित्र पर्दैन।
होइन, जनता सिद्ध्याउनेहरूले जनतामा भ्रम छिर्ने भन्ने त्यो भएन, त्यो उहाँहरूको मुखबाट यस्तो शब्द सुहाउँदैन।
यो मेरो बुझाइ हो ऋषिजी। ए जनता लोकतन्त्रप्रति विश्वास राख्छ, विचारप्रति एकताबद्ध छ।
सुन्नुहोस्,
होइन।
हो, केही नेताहरूको कमजोरीको
सुन्नुहोस् है शङ्करजी,
तपाईँले सुन्नुहोस्, सुन्नुहोस्
विरुद्धमा छ।
शङ्करजी हामी एउटा निष्कर्ष पुगौँ। उहाँ एउटा ज्योतिषी हो, सुन्नु, ज्योतिषीले भविष्यवाणी गर्नुहुन्छ।
ऋषि दाइ, म एउटा कुरा उहाँलाई म एउटा कुरा भन्छु, सुन्नुहोस्
अब ठ्याक्कै भन्नुहोस्, ल
एकदम
सुन्नुहोस्, म
भन्नुहोस्
उहाँलाई भविष्यवाणी गर्नुहुन्न रहेछ, उहाँलाई आफ्नै जीवनको विषयमा अन्धकारतर्फ जाने विचार बोक्दै हुनुहुन्छ।
उहाँलाई सुन्नुहोस्
उहाँले के जान्नुहुन्छ? केही पनि जान्नुहुन्न।
सुन्नुहोस् न, उहाँले मलाई जान्ने भनिदिनै पर्दैन, उहाँले मलाई भनिदिनै पर्दैन।
म भनिदिन्छु उहाँको भविष्य। उहाँ यही बाटोमा हिँड्नुभयो भने, उहाँ अघि लाल गद्दार भन्नुभयो, उहाँ फेरि कहाँको लाल फित्ता चाहिरहेछ मलाई थाहा भएन। उहाँले बिचरा आफ्नो परिवार पछाडिको भविष्यलाई, आफ्नो देशको राष्ट्र प्रमुख हुने व्यवस्था, स्वर्णिम व्यवस्थाको विरुद्ध जाँदा उहाँ नैतिक रूपमा, राजनैतिक रूपमा, आर्थिक रूपमा, वर्गीय रूपमा समाप्त हुनुभयो।
शङ्करजी। जस्तो पुष्करजीले भन्नुभयो ज्योतिष शास्त्रको कुरा गरिरहेको छु, सुन्नुहोस्। अब
सुन्नुहोस् सुन्नुहोस्
हजुर,
तपाईँले आज छ नि एकदम ज्योतिष शास्त्रबाट हेर्दाखेरि पूर्व राजा ज्ञानेन्द्र शाह कसरी राजा बन्नुहुन्छ? तपाईँले राजा बन्नुहुन्छ भन्नुहुन्छ
सुन्नुहोस् न, म हजुरको प्रश्नको जवाब दिन्छु, मलाई पहिला उहाँको प्रश्नको जवाब दिनुहोस्।
ल ठ्याक्कै भन्नुहोस्।
उहाँले भन्नुभयो गणतन्त्रको विरुद्धमा। हामी कुनै पनि तन्त्रको विरुद्धमा, हामी छाडातन्त्रको विरुद्धमा हो। उहाँहरूले लोकतन्त्रको उपहास गर्नुभएको छ, लोकतन्त्रको खिल्ली उडाउनु भएको छ, गणतन्त्रको खिल्ली उडाउनु भएको छ, गणतन्त्रलाई दुही खाने गाई बनाउनु भएको छ। र उहाँले मलाई पटक पटक मेरो व्यक्तिगत चाहिँ जीवनमा आँच आउने शब्दहरू बोलिरहँदा उहाँले एक शब्द सुन्न सक्नुहुन्न। अनि यस्ता पनि जनताका नेता हुन्छन्? अर्कालाई गाली गर्न उहाँको मुखले जति पनि भ्याउँछ तर अर्काको एक शब्द सुन्न सक्दैनन्, यस्ता पनि नेता हुन्छन्? नेता यस्ता हुन्छन्? र अर्को कुरा सुन्नुहोस् सुन्नुहोस्, यस्ता छाडा, यस्ता जे पायो त्यो
सकिने लागेन तपाईँको यो बहस।
होइन, नेताहरूको योगदान छ, भूमिका छ देशमा परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि।
अभिव्यक्ति दिने व्यक्तिहरू केही योगदान छैन, केही योगदान छैन, छोडिदिनुहोस्। देश सिद्ध्याउन, ऋषि दाई, देश सिद्ध्याउनमा योगदान गरे, देश सिद्ध्याउन, सुन्नुहोस् न, होइन गलत कुरा किन स्वीकार्नु ऋषि दाई?
दलीय व्यवस्थामा दलको विकल्प छैन पुष्करजी, त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ। कसरी गलत?
सुन्नुहोस्, देश
आज यो देश समावेशिताको विचारमा भौगोलिक रूपमा सबैको अपनत्व
कति बोले अब
ठ्याक्कै मेरो प्रश्नको उत्तर दिनुहोस्।
भएको एजेन्डाको विषयमा एकताबद्ध छ।
म दिनु पर्यो नि त, बोल्न,
अब देश सिद्ध्याएको
तपाईँले भन्नुभयो नि त,
सुन्नुहोस् न, दिनु पर्यो नि त।
कसरी हुन्छ?
तपाईँ आज भनिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाह राजा बन्नुहुन्छ, ज्योतिष शास्त्रले भन्छ, कसरी भन्छ भन्नुहोस् त, कहिले भन्नुहुन्छ?
भन्छ भन्छ।
ल
नेपालको इतिहासमा मैले आजभन्दा 4 वर्ष अगाडि तपाईँसँग यही टेलिभिजनमा बसेर बोलेको हुँ, नेपालमा राज संस्था फर्किन्छ, 81 सालबाट त्यो आँधीबेरी आउँछ भनेर मैले तपाईँलाई यहीँ बसेर बोलेको थिएँ आजभन्दा 4 वर्ष अगाडि। अहिले म भर्खर 29 वर्षको पुग्दैछु, 25 वर्षको उमेर हुँदाखेरि मैले तपाईँलाई यहाँ बसेर इन्टरभ्यू दिएको थिएँ। कुरो बुझ्नुभयो?
आदिबेरी आँधी चाहिँ आउँछ असारदेखि भदौसम्म, खेतीपाती लाउने हो, जनताका बिचमा काम गर्ने हो।
सुन्नुहोस्,
उहाँको ज्योतिषले राजा उहाँले लेखेका किताबमा बन्छ, अन्त कहीँ बन्दैन। ढुक्क हुनुहोस् तपाईँ, यस्ता बहस गरेर अब फाइदै छैन जनताका बिचमा।
उहाँहरू सक्नुहुन्न नि त, दमै छैन।
ए हेर्नुहोस्, आउनुहोस् न, हामी मुठभेड चाहँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलनले राजा
सत्यमा रहेर तार्किक, सुन्नुहोस् न,
ठ्याक्कै तपाईँले भन्नुहोस्, होइन सुन्नुहोस् शङ्करजी, कुरा त सुन्नु पर्यो नि, सुन्नुहोस्,
अन्त्य गरे हो। हामी शान्तिपूर्ण आन्दोलनबाटै उहाँलाई चित्त बुझाउँछौँ। उहाँका चित्त भनेको के हो भने यो लोकतन्त्रमा
म
होइन कुरा त सुन्नुहोस्।
उहाँ नागरिकका हिसाबले भन्नुहुन्छ।
भनौँ अब उहाँ अहिले यहाँबाट घर जानुहुन्छ ऋषि दाई, घर गएर उहाँले यहाँ अहिले जति बोले पनि एकचोटि उहाँले आफूले आफूलाई ऐना, थोरै नैतिकता इमान्दारिता त उहाँमा पनि होला नि, होइन? उहाँले आफ्नो अनुहार ऐनामा हेर्नुहुन्छ र एकचोटि भन्नुहुन्छ, मैले जे बहस गरेँ मेरो पार्टीको आधारमा रहेर बहस गरेँ, तर वास्तवमा त्यही थियो।
तपाईँ भनिरहनु भएको छ राज संस्था फर्कन्छ, तपाईँले आधार दिनुहोस्।
फर्किन्छ।
उहाँले भन्नुभयो राज संस्थाको कुरै नगर्नुहोस्, अब बेकारको बहस हो यो।
सुन्नुहोस्, आधार ज्योतिषीय आधार, ज्योतिषीय आधार।
ज्योतिषी आधारले के भन्छ, कहिले फर्कन्छ?
नेपालको इतिहासमा म यो दिन भनेर तोक्दिनँ है, तर नेपालको इतिहासमा राज संस्थाको, सुन्नुहोस् म भन्छु, म आउँदैछु पख्नु न, ज्योतिषीय आधारमा र गोचरीय आधारमा नेपालको इतिहासमा राज संस्थाको पुनर्स्थापना फेरि हुन्छ।
ज्योतिषले तोक्न सक्नुपर्छ नि,
म केवल ज्योतिषीय आधारमा टेकेर बोल्दैछु, फेरि हुन्छ ऋषि सर, ज्योतिषीय आधारले हुन्छ, ज्योतिषीय गणना जसरी गयो त्यसरी आउँछ।
होइन कसरी हुन्छ जस्टिफाई त गर्नु पर्ला नि। अनि कसरी चाहिँ राज संस्था बिउतिन्छ त? जनताले फाले हो त्यतिखेर।
उहाँले बुझिसक्नुभयो जसरी गयो त्यसरी आउँछ भन्नाले कसरी गएको थियो उहाँहरूलाई राम्रोसँग थाहा छ है।
मैले तपाईँले भनेको कुरो बुझ्दिनँ।
उहाँहरूले भन्नुहुन्छ जनताले आन्दोलन गरे, हामीले युद्ध लडेर चाहिँ नि राज संस्थालाई फ्याल्यौँ, गणतन्त्र ल्यायौँ भन्नुहुन्छ नि।
उहाँले यो उमेर त पक्कै 62-63 को आन्दोलनलाई प्रत्यक्ष अवलोकन गर्ने उमेरको व्यक्ति हो उहाँ। त्यो बेलाको जनताको उभार, आन्दोलनप्रतिको निष्ठा, परिवर्तनप्रतिको आकाङ्क्षा र आजको शासन व्यवस्थाप्रतिको विचारको विश्वास, नेताहरूप्रति आम जनताको वितृष्णा छ, यो म मान्छु।
त्यति बेला थियो, त्यति बेला थियो, त्यति बेला थियो,
तर व्यवस्था र यो विचारको प्रतिको विश्वास एक रत्ती घट्या छैन, एक रत्ती घट्या छैन। जनता अब योभन्दा अगाडि बढ्छ शासन व्यवस्थामा।
सक्यो उहाँहरूको त
अब त्यो नहुने चाहिँ ज्योतिषले हेरेर हुन्थ्यो भने त्यत्रा धेरै हिन्दू राज्य रजौटा थिए इन्डियामा, सबभन्दा धेरै ज्योतिषहरू त नेपालको जनसङ्ख्याका आधारमै पनि इन्डियामा धेरै हुनन्। अनि त्यो दक्षिण भारतमा तिनै राजाहरू कहिले किन आएनन् त? ज्योतिषले हेराएर आउने भए। अनि यहाँ पनि आउँदैन मित्र पुष्करजी।
ठिक छ।
अब के हुनुहोस् भने मेरो अनुरोध तपाईँलाई विनम्रतापूर्वक के अनुरोध छ भने तपाईँले भन्नुभयो यही व्यवस्थामा हामी पनि समृद्धि चाहन्छौँ, सुशासन चाहन्छौँ, ठिक छ, एकदम जायज कुरा उठाउनु भएको छ।
अब हजुर
यो एजेन्डाको निम्ति तपाईँलाई साथमा साथ लिएर अघि बढ्न तयार छौँ हामी कि जनताले सुशासनको प्रत्याभूति गर्न पाउनुपर्छ। सुशासन भइसकेपछि रोजगारी खुल्छ, उद्योग कल कारखाना खुल्छन्। आजको समस्या, मूल समस्या यहाँ सुशासनको कमी चाहिँ हो र उत्पादनमूलक रोजगारीको कमी हो।
म बोलौँ,
यसलाई ढोका कसरी खोल्ने भनेर हामी आज मात्रै पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको पार्टी आन्दोलनद्वारा निर्माण गर्ने आन्दोलन भनेको उत्पादनसँग जोडेर जनताका समस्यामा घर दैलोमा गएर तिनका समस्यालाई चिरफार गर्दै स्थानीय सरकारद्वारा समाधान गर्न सकिने स्थानीय सरकारबाट, त्यहाँ नसकिने प्रदेश सरकारबाट, त्यहाँ नसकिने केन्द्र सरकारबाट हामी गर्दै जाउँ। कृषि, पर्यटन, शिक्षालाई अहिलेको समय अनुकूल संविधानमा समाजवाद उन्मुख संविधान लेखेको छ 2072 असोज 3 मा जारी संविधानले। त्यो प्राप्तिको निम्ति हामीले कार्यक्रमहरू गर्दै अघि बढौँ। त्यो कामले यो उपलब्धि तपाईँले चाहेको विषय पनि प्राप्त हुन्छ, जनतामा अहिले भएको निराशा पनि हल हुन्छ। हामी यतातिर जानुपर्छ। तपाईँ एउटा यो देशको सार्वभौम नागरिक हो, सार्वभौम नागरिकले सोच्ने विषय यो हो।
सुशासनको कुरा गर्नुभयो, 62-63 को आन्दोलनको दुहाई दिनुहुन्छ हो। 62-63मा मेरो बुवा पनि आन्दोलनमा उभिनु भएको थियो, कुरो बुझ्नुभयो? 62-63मा मेरो बुवा आन्दोलनमा उभिनु भएको थियो, मेरो दाई आन्दोलनमा होमिएको थियो, मैले पनि देखेको छु 62-63को आन्दोलन। म सानो थिएँ होला, मैले पनि राजा विरोधी त्यो बच्चामा बाल्यकालमा अबोध हुँदा मैले पनि राजा विरोधी आन्दोलन अरूको लहै लहैमा लागेर लगाएको थिएँ, त्यो कुरालाई म स्वीकार गर्छु। तर म उहाँलाई सभ्य रूपमा, शिष्ट रूपमा, भद्र रूपमा प्रश्न गर्न चाहन्छु। आदरणीय शङ्करजीलाई म भद्र रूपमा प्रश्न के गर्न चाहन्छु भने, हामीले चाहेको समुन्नति तपाईँहरूले किन दिन सक्नु भएन? सत्रौँ सत्र वर्ष बितिसक्दा म प्रश्न गरिसक्छु, सत्रौँ सत्र वर्ष बितिसक्दा किन दिन सक्नु भएन? एउटा किन आज नेपाली जनताहरू दिनानुदिन देश छोडेर विदेश भासिनको लागि, थाहा छ तपाईँलाई, उहाँले मलाई ज्योतिषको विषयमा तर्क गर्नुभयो, उहाँलाई ज्योतिषशास्त्रको विषयमा के थाहा छ? कुनै पनि विषयमा यदि हामी बोल्छौँ भने त्यो विषयमा थोरै ज्ञान त राख्नु पर्यो नि। बिना ज्ञान हामी त्यसको विषयमा कसरी औँला उठाउन सक्छौँ?
विज्ञानले पनि भन्छ यदि तपाईँ कसैको सपोर्ट गर्दै हुनुहुन्छ, विरोध गर्दै हुनुहुन्छ भने पहिला त्यस विषयमा रिसर्च गर्नुहोस् न, ज्योतिषशास्त्र के हो बुझ्नुहोस् न। उहाँलाई त मतलबै छैन, उहाँलाई त यो वस्त्र देखिसक्दाखेरि एलर्जी हुन्छ। यो वस्त्रदेखि सुन्नुहोस् न, यो सुन्नुहोस् न, सुन्नुहोस् न,
छैन छैन, तपाईँको खुसीप्रति मेरो खुसी छ, लाउनुहोस् अझै राम्रा यस्ता लुगा, मेरो कुनै आपत्ति छैन मित्र।
ए बाबा बोल्न त दिनुहोस्।
तपाईँ बोल्दा मैले गर्दै नगरेको कुरा ब्लेम नलाउनु न।
तपाईँले पनि लगाइसक्नुभयो, सुन्नुहोस्, तपाईँले धेरै लाउनुभयो, मैले भन्दा धेरै लाउनुभयो,
यो वस्त्र तपाईँले लगाएको यो रमाइलो यो माथि लगाएका विषयमा तपाईँको व्यक्तिगत स्वेच्छाका कुरामा मैले किन उ गर्ने?
किनभने तपाईँले वस्त्रलाई लिएर 2 देखि 3 चोटिसम्म कुरा उठाइसक्नुभयो, यो कपडालाई लिएर।
तपाईँले यो वस्त्रको नाममा जनतालाई भ्रम छर्नुभयो भने चाहिँ म कुरा फेरि पनि उठाउँछु, तर तपाईँको व्यक्तिगत स्वतन्त्रतामा म कुरा उठाउँदिनँ।
म तपाईँलाई 2-3 वटा उदाहरण दिन्छु। जति बेला बेन जस्तो दुष्ट शासक बनेर देशमा आयो, धर्मको विनाश गर्यो, जति बेला बेन जस्तो दुष्टले, अब उहाँहरूले त यस्तो कुरा मान्नु शास्त्रको कुरा हामी मान्छौँ, हामीले मान्ने छुट दिनुहुन्छ होला सायद, होइन? बेन जस्तो दुष्टले जति बेला राज्यको दोहन गर्यो, भ्रष्टाचार अहिलेकै जस्तो, भ्रष्टाचार अहिलेकै जस्तो, देशप्रति गद्दारी, धर्मको विनाश, होइन? हिजो ब्राह्मणको मुन्टो काटेर ल्याएको व्यवस्था हो क्या उहाँहरूले।
कहनुहोस् त, धर्म भनेको के हो? धर्म धारण इति भनेर पढ्या होला तपाईँले पनि, होइन? धर्म त मान्ने हो, चाहिँ कर्म हो भनेर हुँदैन भन्ने होइन र त्यसको शब्दार्थ।
धर्म मान्ने कुरा होइन।
अब धर्म धारणै गर्ने हो भनेपछि धर्म कर्म हो, काम हो।
अब तपाईँ बुझ्नुहोस् न,
काम राम्रो गरेपछि यो अरू कुनै लुगा फाटो चाहिँदैन। शास्त्रीय कुराहरू तपाईँलाई म मेरो अध्ययनको, सुन्नुहोस्, मेरो अध्ययनको विषयलाई भनौँ, तत्कालीन कबिला राज्यहरूबाट स्थानीय नागरिकहरू आक्रान्त थिए।
अझै पनि उहाँलाई लुगासँग आपत्ति छ,
गणराज्यको आवश्यकता बोध गरेको हुँदा श्रीकृष्णका तत्कालीन महापुरुषले चाहिँ त्यो गणराज्य स्थापित गर्न जनताको बलमा सकेका हुन्। त्यस्तै यो गणतन्त्र यस्तै शोषकहरूबाट अन्त्य भएर वाक स्वतन्त्रता, आफ्नो निर्णय आफैले गर्न पाउने। आज हेर्नुहोस् यो संविधानले, हिजो म यहाँ भन्छु यो कुनै कटाक्ष होइन, हिजो दलितमाथि जुन पीडा थियो, छुवाछुत थियो, जघन्यता थियो, त्यो राजतन्त्रमा नै थियो। हिन्दू धर्मका नाममा आवरणमा छुवाछुत गरिन्थ्यो। आज मानिस, मैले बाहुन उहाँहरू जस्ता हामी जस्ता, म पनि ब्राह्मण परिवारमा जन्मिएको मान्छे, मलाई भन्यो भने पाप लाग्छ भन्ने समाजबाट आज मैले बोलेको कुरो पनि राज्यमा काम लाग्छ भन्ने व्यवस्था आएको चाहिँ गलत हो। नागरिकले यस्तो सुवर्ण व्यवस्थाप्रति गलत हो, फेरि राजा चाहिया हो।
शङ्करजी, तपाईँले पुष्करजीको कुरा सुन्नुभयो, अब ठ्याक्कै मलाई के बताउनुहोस्
सुन्नियो
बोल्नै दिनु भएन के सुन्नु,
भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ दलहरू अब राजावादीको विरुद्ध सडकमा जान लाग्यो हो,
सुन्ने क्षमतै छैन।
तेरिका तपाईँ कस्तो प्रश्न सोधेको, खोइ राजावादी, राजावादी कोही छैन, राजै उनले राज संस्था छैन।
ठ्याक्कै भन्नुहोस् न। अस्ति सडकमा आएको को त? होइन, 25 गते सडकमा आएको को त?
मैले जनतालाई सुम्पे, यो व्यवस्था गलत रहेछ, म गणतन्त्र स्वीकार गर्ने, प्रशासनिक रूपमा स्वीकार गर्ने पहिलो नागरिक हो भनेर यो देशका प्रतिनिधिको सत्तालाई त्यो हिजोको त्यस्तो निरङ्कुश सत्ता बुझाएर गएको एउटा नागरिकलाई बिचरा उहाँलाई अनावश्यक कि चलिरहेछन्। उहाँ पूर्व राष्ट्र प्रमुख हिसाबले बस्न चाहिरहेको मान्छेलाई यो विवादमा ल्याएछन्, यो होइन।
राजावादीहरू छैन नि त। जस्तो राजेन्द्र लिङ्गदेन, कमल थापा, शङ्करजी, आज राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल,
आहा, त्यसो भए उहाँहरूको सत्तामा गएको यो गणतन्त्रको शपथ खाएको, सुन्नुहोस् न, अब म चिन्दिनँ सबैलाई, जो दल भनेर आउनु भएको छ दलहरूको हकमा के राप्रपाले गणतन्त्रको संविधानमा शपथ खाएर यो देश र जनताको विकास गर्छु, समुन्नत ल्याउँछु, सुशासन कायम गर्छु भनेर सत्तामा नगएको को चाहिँ हुनुहुन्छ त्यहाँ पात्र?
दुर्गा प्रसाई।
उहाँले गर्न नसकेको त्यो हुँदा फेरि भ्रम छर्दै हुनुहुन्छ। हो, हाम्रा धेरै नेताहरूले पनि जति गर्न सक्नु पर्थ्यो यहाँभन्दा माथि गर्न सक्नु भएन कि यहाँसम्म ल्याउनु भयो। अब उहाँहरूले वेल एक्जिट, म भन्दिनँ फेरि अहिले सबैले नेतृत्व छोड्नुहोस्, तर यो व्यवस्थालाई बलियो बनाउन, सुशासन कायम गर्न, रोजगारीबाट समाजवादतर्फ अघि बढ्न, यो संविधान कार्यान्वयन गर्न, यहाँ भएका कमजोरीहरूलाई प्रक्रियागत रूपमा सच्याउँदै समुन्नत बनाउँदै यो संविधानलाई उन्नत जनताको संविधान निर्माण गर्नेतर्फ अहिले मेरै पनि मेरो माग यही गणतन्त्र यस्तै खालको गणतन्त्र होइन, यसलाई टेक्दै जनताको गणतन्त्रतर्फ अघि बढ्ने हो, समाजवादी गणतन्त्र निर्माण गर्ने हो, त्यतातर्फ जाने हो अबको कार्यभार यही नै हो।
अब कार्यभारको बारे हामी चर्चा गरिरहँदा सुन्नुहोस् है पुष्करजी, मलाई के
हजुर हजुर,
हजुर
बताउनुहोस् भन्दाखेरि अब तपाईँले भन्नुभयो हिन्दू राष्ट्र बन्छ नेपाल, कहिलेसम्म बन्छ?
बन्छ, केही महिना पर्खनुहोस्,
केही महिनाभित्र नेपाल हिन्दू राष्ट्र बन्छ।
बन्छ। उहाँहरूलाई आपत्ति होला त्यसमा है,
है जनताले आम नागरिकले चाहे सबै कुरा हुन्छ।
हुन्छ।
हामी चाहिँ सुन्नुहोस्, हामी त्यसका निम्ति यो माग गर्ने शक्तिहरू कोही छन् भने उनीहरू यो संविधानलाई उपयोग गरेर आउनु पर्यो।
हो, म पनि त्यही त भन्दैछु, त्यही भन्दैछु। उहाँलाई के लाग्छ भने
मेरो भनाइ, मेरो बुझाइ यति मात्रै हो। यो 2072 असोज 3 गते जारी गरिएको संविधान, जनताका प्रतिनिधिले निर्माण गरेको सार्वभौम सत्ता संविधान सभाले निर्माण गरेको संविधानको बर्खिलाप जाने हो भने यसैलाई टेकेर 2/3 ल्याएर यो सच्याउन पाइन्छ, सच्याउनुहोस्।
संविधान भनेको नि, संविधान भनेको कुनै भागवत होइन,
तर गलत अभिष्ट पुरा गरेर कोही जान सक्छ भने खबरदार, फेरि जनताले तपाईँहरूलाई निमिट्याउन पार्छ है एकदमै।
जसको पछाडि दुईजना जनता छैनन् उसैले धम्काउँछ।
यस्तो हो। अब कतिजना छन् त तपाईँ सडकमा गएपछि थाहा हुन्छ।
सुन्नुहोस् न, हामी गइरहेछौँ, हामी सडकमै छौँ नि,
अस्ति उहाँ जानुभयो 25 गते
गलत ढङ्ग
सुशासनको विरुद्धमा छौँ।
राजा ज्ञानेन्द्र शाहलाई साथ दिएर सडकमा जानु
तेरिका एक ज्ञानेन्द्र शाहलाई पोखरा गएर यहाँ कोही आउँदा स्वागत गर्छ, मन्दिर गएर कोही आउँदा स्वागत गर्छ भने ती उनीहरूको विषयमा हाम्रो भन्नु केही छैन।
उहाँहरू डराउनुहुन्छ, कर्फ्यू लगाउनुहुन्छ, निषेधाज्ञा लगाउनुहुन्छ।
गरौँ होइन, कसले गरौँ, गर्न पाउनुपर्छ। गलत अभिष्ट राखेर विदेशीका अर्काले अराइदिएको झन्डै देखाएर यहाँ निर्वाचन क्षेत्र जस्तो घुमाएर पाइँदैन।
मुटु यसरी कामेको छ, गफ हेर्नु न ठुला गफ। पिसाब फेरिसक्नु भयो क्या उहाँहरूले, होइन? पिसाब फेरिसक्नुभयो डरले यो व्यवस्था नटिक्ने भयो भनेर।
ए यो व्यवस्थाको विरुद्ध कुनै माइकलाल छैन, जन्मिया छैन।
त्यही भएर
ढुक्क हुनुहोस् है तपाईँ। आम नागरिकले बलिदानीपूर्ण सङ्घर्ष केही गर्नुहुन्न तपाईँ।
म जन्मेको छु, म जस्ता हजारौं लाखौं युवाहरू जन्मेका छन् तपाईँहरूको कुशासन र तपाईँहरूको यही चाहिँ राणा शासनको विरुद्धमा।
यो भ्रममा नपर्नुहोस्, यो भ्रममै नपर्नुहोस्। कसले भन्यो राणा शासन?
कुरो बुझ्नुभयो? र अर्को कुरो उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने, उहाँहरू पहिला बौलाएर जङ्गल पस्नुभयो, जङ्गल पसेर फेरि राजाले गर नि त लु हेरौँ तिमीहरूले कतिको गर्छौ भनेर ठाउँ दिनुभएको थियो। अब उहाँ फेरि ए बाबा सुन्नुहोस् न, हो सुन्नुहोस् कति बोल्या भने हेत्तेरिका के खानुहुन्छ यार तपाईँ, एकछिन सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, बोलिसक्न दिनुहोस् न,
त्यही भएर सडकमा त्यत्रा मान्छे मारे होइन, शान्तिपूर्ण आन्दोलनलाई जसले शान्तिपूर्ण रूपमा के तपाईँ के कुरा गर्नुभएको? तपाईँले नचाहिने कुरा नगर्नुहोस् न। के खाने हो? खाना खाने हो साथी, दाल भात तरकारी खाने हो।
तपाईँ बोल्न दिनुहोस् न। त्यसो भए सुन्नुहोस्, त्यो त देख
त्योभन्दा माथिल्लो तपाईँहरू जस्तो मिठाई स्वाट तरिका खाना पुग्दैन हामीलाई। के खानुहुन्छ भन्ने नचाहिने प्रश्न। यो अलिक विचारको बहस गरौँ न।
उहाँहरू मिठाई नै खानुहुन्न, त्यही भएर
तपाईँ यो राजा जुन विषय डेट एक्सपायर भइसक्यो, अनि नचाहिने कुरातिर किन जाने?
उहाँहरू बोल्नै सक्नुहुन्न क्या, डराउनु भएको छ। म भन्दैछु होइन, बोल्न दिनुहोस् न, सुन्नुहोस्। जङ्गल पस्नुभयो बौलाएर, ठाउँ दिएको थियो, अहिले आउनुभयो, अब फेरि व्यवस्था जाने भयो भनेर जङ्गल पस्न लाग्नु भएको छ बौलाएर। अब जनताले जङ्गल गएर खोजेर ल्याएर उहाँहरूलाई राँची पुर्याउनेवाला छैनन्। त्यो भएर बेलैमा मानसिक सन्तुलन ठिक गर्नु पर्यो, मानसिक सन्तुलन नगुमाउनुहोस् है।
तपाईँहरू हो ए मित्र, मानसिक सन्तुलन कुरा तपाईँहरू यो यस्तो स्वर्णिम लोकतन्त्र यस्तो विरुद्ध लाग्ने तपाईँहरू दासका पछाडि लाग्ने तपाईँहरू हो।
के को सोरिडिम हेत तरिका, तपाईँलाई सोरिडिम लागेर भयो, जनतालाई सोरिडिम लाग्नु पर्दैन। कति ढाँट्नुहुन्छ जनताहरूलाई अझै पनि
बरु रोगी नबन्नुहोस्। मेरो विनम्रतापूर्वक आग्रह के छ भने तपाईँहरू रोगी नबन्नुहोस्।
नचाहिँदो कुरा गर्ने मान्छे अझै पनि जो चोर उसकै ठुलो चोर।
के तपाईँ हामी जनताका मुद्दा बोकेर हिँडेका मान्छे सामन्तहरूको अगाडि चोर हुन्छन् नि।
के का जनताका मुद्दा? तपाईँहरूको लागि जनता भनेको नि, तपाईँका लागि जनता भनेको रक्सी र मासुमा बिक्ने मात्रै हुन् क्या तपाईँहरूको लागि, तपाईँहरूको लागि हुन् क्या।
त्यसरी जनतालाई ब्लेम लाउने जसले व्यवस्थाका विरुद्ध लाए होइन, कसले भन्यो?
हाम्रो लागि जनता भनेको देश हो, उहाँहरूको लागि त्यो हो, उहाँको लागि त्यो हो।
हामी त यो सुन्नुहोस् त,
आज जनता त्यहाँनिर हिजो त्यत्रो आन्दोलनमा जाने जनताहरू उहाँको लागि जनता भएनन्।
को को गयो
लाखौँ जनताहरू त्यहाँनिर उपस्थित थिए, त्यो देख्नु भएन। हो, यही त छ त कमजोरी उहाँहरू, जनताको जनभावनालाई उपेक्षा गर्ने अनि आफूले आफूलाई नेता भन्ने आफूले आफूलाई लाज लाग्दैन, लाज पनि लजाउने काम किन गर्नुहुन्छ तपाईँहरू?
यस्तो सुन्नुहोस् त, तपाईँको कसैले गरेका छैन, कसैले गरेका छैन। सुन्नुहोस्, कसैले गरेका छैन। सुन्नुहोस्, के के लजाउँछ तपाईँलाई लजाउनु दिनुहोस्। नागरिकको हैसियतमा गएको छैन।
तपाईँहरूलाई त लजाउँदैन, भए पो लजाओस्।
सुन्नुहोस्, त्यो हामी विचारको प्रतिनिधित्व गर्छौँ, तपाईँहरूका जस्ता भ्रम आदर्श
तपाईँहरूसँग विचारै छैन, के को
है।
झुटका खेती
प्रतिनिधित्व गर्नु?
तपाईँहरू फागुन 25 गते सडकमा जानुभयो, त्यतिखेर
गर्दैनौँ।
हामी
कति हजार मान्छे आएको थिए?
कमसेकम पनि 5 लाखभन्दा बढी थिए।
5 लाख जनता
हो, अब उहाँहरूलाई विश्वास लाग्दैन।
अब तपाईँहरूले नै विश्लेषण गर्नुभयो होला कति सडकमा थिए। मैले भनिसकेँ नि, ज्ञानेन्द्र शाहजी कुनै ठाउँमा गएर आउँदा उहाँलाई चाहिँ पछाडि केही पाइन्छ कि केही हुन्छ कि भनेर भ्रममा पर्ने मान्छेहरू जान्छन् भने कुनै आपत्ति छैन, जाउन्।
तर म उहाँहरूलाई के धन्यवाद दिन चाहन्छु भने,
तर लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा आफ्ना कुरा राख्न पाइन्छ, तर लोकतन्त्रको विरुद्ध बोल्न पाइन्न। खबरदार,
मजाले पाइन्छ। हिजो राजतन्त्र हुँदा राजतन्त्रको विरुद्धमा
लोकतन्त्रको विरुद्ध
लोकतन्त्रका विरुद्ध बोल्न पाइन्न।
उहाँहरूले बोल्न पाउनु भयो, बोलेको होइन?
बोलिसक्यो त, हावा बोलिसक्यो त।
गणतन्त्र सुन्नुहोस्, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र सुन्नुहोस्, यस्तो सुन्नुहोस्, यो परिस्थिति सिर्जना गर्ने तत्कालीन निरङ्कुश शाही राजतन्त्रै थियो।
उहाँहरूले त युद्ध गरेको होइन, 17,000 मारेको होइन उहाँहरूले। यदि राष्ट्रको हितमा हुन्छ भने, यदि राष्ट्रको हितमा हुन्छ, राष्ट्रको दिगो विकासको लागि हुन्छ भने त्यो निरङ्कुश हामीलाई सह्य हुन्छ, यदि राष्ट्रको हितमा हुन्छ भने।
त्यसमा क्लियर हुनुहोस् है तपाईँ।
तपाईँहरू फेरि पनि निरङ्कुश लाएर
उहाँहरूलाई नै
सुन्नुहोस्
चाहिरहनु भएको छ,
विश्वास छैन,
सुन्नुहोस्, किमजोङले,
निरङ्कुश तन्त्र।
हुन्छ भने भन्नुहुन्छ, उहाँहरूलाई नै विश्वास छैन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म
अब यसका पछाडि लाग्ने होइन। अघि मैले भने उहाँले चाहेको दुईटा विषय अत्यन्त सौन्दर्य छन्, आवश्यक छन्। सुशासन, यो गणतन्त्रभित्रै रोजगारी खोज्नु भएको छ, त्यो गरौँ।
जनताले पठाएको रेमिट्यान्स खाएर भुँडी भत्लक्क फुल्लाएर ठुलो कुरा गर्ने लाज पनि लजाउँछ उहाँहरूसँग, के कुरा।
अब हामी सबै लाएर गरौँ। उहाँको ज्योतिषको किताबले 2-4 दिनभित्र हुँदैन, त्यो यो भ्रममा नपरौँ।
ठेक यस्तो
तपाईँ थैटुट पनि नगर्नुहोस् है।
हेरौँला, ठिक छ, हेरौँला हेरौँला, तपाईँ कहीँ जाने होइन, म कहीँ जाने होइन, हेरौँला।
तपाईँले त्यो त हामी त कहीँ जाँदैनौँ, यहाँ बलिदानी दिन्छौँ, जनताको विरुद्ध उठ्नेहरूका विरुद्ध लडेर बलिदानी दिन्छौँ, हामी कहीँ भाग्दैनौँ।
हो, हामी पनि कहीँ जाँदैन।
त्यो त तपाईँहरू प्रतिकार गर्नुहुन्छ होइन?
हामी जाने बनारस पनि छैन, हामी जाने
उहाँहरूले के बलिदानी दिनुहुन्छ?
शङ्करजी, सडकमा
अयोध्या पनि छैन।
उहाँहरूले के?
गणतन्त्रको विरुद्ध कोही आयो भने के गर्नुहुन्छ?
आउँदैनन् जनता, यो व्यवस्था विचारको विरुद्ध आउँदैनन्।
केही नेताहरूका तथाकथित जति मुद्दाहरू उठेका छन्, जस्तो यति एम ओम्नी वाइट बडी यी भ्रष्टाचारका मुद्दाहरू उठेका छन्, कतिपय यसले सुशासनलाई गलत गर्यो भन्ने कुराहरू उठेका छन्। यो चिन्ताको विषय, साझा विषय हो। यसको विषयमा नागरिक सडकमा खबरदारी गर्नु काम पनि हो, आउँछन्, त्यो आउनुमा आपत्ति छैन। तर यो लोकतान्त्रिक गणतन्त्र, यो पुँजीवादी लोकतान्त्रिक गणतन्त्रको विरुद्ध नागरिक सडकमा आउँदैनन्। यो उनीहरूले खबरदारी गरेको आम हाम्रा राज्य सञ्चालन गर्ने दलहरूले यस्ता कुराहरू सम्बोधन गर्नुपर्छ। सम्बोधन गर्नका निम्ति हामीले माग लिएर आज पत्रकार सम्मेलन गऱ्यौँ। हामी 25 फागुनसम्म हामीले यो पहिलो चरणको कार्यक्रम राखेका छौँ। हामी त्यस पछाडि दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक गर्छौँ र जनताका बिचमा जान्छौँ। समुक्त प्रगतिशील वामहरूलाई पहिला एजेन्डागत कार्य एकता गर्छौँ, त्यस पछाडि सिद्धान्तनिष्ठ एकता गर्दै यो देशमा समाजवाद लागू गर्ने, समाजवादी दृष्टिकोण संविधानमा उल्लेखित दृष्टिकोणलाई पुरा गर्ने हाम्रो अभिभार अघि बढ्छ। त्यसमा त्यो सबै जनता जो विरोधमा आउनुभयो उहाँहरूका त्यहाँ मागहरू सम्बोधन गर्छन्, हुन्छ, हामी त्यो उहाँहरूसित सँगै बसेर गर्छौँ। अनि यो जति आक्रोश छ, निराशा छ, यो हल भएर जान्छ। बिचरा त्यो दिन यो उचालिएर उचालिएका मानिस चाहिँ अप्ठ्यारामा पर्छन्, त्यो नगर्न अनुरोध गर्छु म।
धम्काउँदै हुनुहुन्छ क्या उहाँहरू? उहाँहरू जङ्गली भाषा प्रयोग गर्दै हुनुहुन्छ।
अब हामी धम्काएकै होइन, भएको कुरो गर्ने कुराहरू गर्दैछौँ हामी।
अब तपाईँहरूको आन्दोलनको कार्यक्रम के के छ ठ्याक्कै भन्नु चाहन्छ?
अब उहाँमा सुन्ने धैर्यता छ भने है फेरि बोल्नै दिनुहुन्न
ठ्याक्कै भन्नु तपाईँको।
तपाईँ बोल्नु न, बोल्ने कुरा त बोल्ने हो, सुन्न मिल्नेसँग सुन्ने हो, नचाहिने कुरोको प्रतिकार गर्ने हो।
है।
ल भन्नुहोस्, तपाईँले राम्रा कुरा गर्नु जनतालाई।
तपाईँले आधा घन्टाभन्दा ज्यादा यहाँ बोलिरहँदा एउटा शब्द पनि चाहिने गर्नु भएको छैन, नचाहिने गर्नु भएको छ, तैपनि म धैर्यता हो।
ल तपाईँलाई लाग्यो त्यो, अब आम नागरिकले यो हेरेर विश्लेषण बनाउँछ नि त, लाग्ने होइन।
तपाईँलाई पनि लाग्न सक्छ, तपाईँलाई पनि लाग्न सक्छ, तपाईँलाई पनि लाग्न सक्छ।
यो त जनताको अभिमतबाट सत्ता सञ्चालन छ, कुनै महाराजाकोबाट होइन के।
हे तपाईँहरू जनता जनता नभन्नु न, तपाईँहरूको मुखबाट जनता शब्द निस्क्यो भने पनि जनताको अपमान हुन्छ।
तपाईँ यो भ्रममा नपर्नुहोस् न।
पहिलो कुरो क्लियर हुनुहोस्, सुन्नुहोस्, क्लियर हुनुहोस् यो कुरा।
अब तपाईँलाई लाग्छ लागोस्, तपाईँ पनि भोलि आएर ठिक भन्नु आएर छ भन्नुहुन्छ, म त्यसमा आपत्ति गर्दिनँ।
र अर्को कुरा, त्यो भन्ने दिन आओस्, हामी पनि त्यही चाहन्छौँ है।
हो आउँछ, लागौँ हामी सँगै।
तपाईँहरूलाई शुभकामना पनि छ, आशीर्वाद पनि छ त्यसको लागि।
तपाईँलाई म त ठिकै छ आशीर्वाद, तपाईँ मभन्दा कति जेठो हो कुन्नी क्यार, आशीर्वाद ठुलाले उमेरकाले दिन्छन् भन्छन्।
जेठोले हुँदैन, त्यस्तो हुँदैन हजुर, त्यस्तो हुँदैन हजुर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
म विचारको एकता मात्रै मान्छु, म कसैका कृपालाई स्वीकार गर्दिनँ। मलाई कृपाप्रति विश्वास पनि छैन।
कृपा भनिँदैन। तपाईँहरूलाई त अलरेडी विदेशीको कृपा छ नि, किन चाहियो अरूको कृपा?
कसले भन्यो?
सुन्नुहोस्,
हामी इसाई होइन, म हिन्दू पनि होइन, इसाई पनि होइन, बुद्धिस्ट पनि होइन। म यो देशको विज्ञानलाई स्वीकार गर्ने, यो देशको नेप्लिज डक्ट्रिनलाई स्वीकार गर्ने, यो सार्वभौम देश सार्वभौम नागरिक हो। म तपाईँ जस्तो कतै कसैको छैन।
धर्म छाडा हो उहाँहरू, एउटै शब्दमा धर्म छाडा, धर्म छाडा हो।
कसले भने धर्म झाडा? धर्म भने के हो? अघि भने होइन, कर्म भने होइन। म कर्मबाट विचलित छैन। देश, जनता र नागरिक आन्दोलनप्रति समर्पण भएको, विचारप्रति प्रतिबद्ध मान्छेलाई कसरी अधर्मी भन्नुहुन्छ?
तपाईँको कति बोले,
तपाईँ विचारप्रति प्रतिबद्ध हुनुहुन्न, बरु तपाईँमाथि प्रश्न भयो। आम यो टेलिभिजन हेर्नेले तपाईँलाई प्रश्न गरिरह होला।
तपाईँको त्यो त देख्नुहुन्छ, कमेन्ट हेर्नु होला।
ठिक छ, कमेन्ट त तपाईँका हुन नभए गराउनुहोस्।
तपाईँको सुन्नुहोस् ऋषि दाई, तपाईँले कुनै दिन इन्टरभ्यूमा बोलिरहनु भएको थियो, यो देश भ्रष्टहरूले चलाए, व्यापारीहरूले चलाए, यो देश बिचौलियाहरूले चलाए। मैले तपाईँकै इन्टरभ्यू कतै हेरिरहेको थिएँ, जनताले त्यसो भन्छन् भनेर तपाईँले भन्दै हुनुहुन्थ्यो। म के भन्न चाहन्छु भने व्यापारीहरूको इन्ट्रेस्ट भनेको बिजनेससँग हुन्छ, व्यापारीहरूलाई नाफा घाटाको मतलब हुन्छ। हामी गुरु हौँ, हामीलाई हाम्रो देशमा हाम्रो धर्मको अभ्यास स्वतन्त्र रूपमा गर्न पाइनुपर्छ भन्ने त्यति मात्र इच्छा हो। हामीलाई कुनै उहाँहरू जस्तो नेता बन्ने इच्छा होइन। पहिलो कुरो यो कुरा प्रष्ट हुनुपर्छ। हामीलाई देश चाहिएको हो। मातृभूमिलाई उहाँहरूले पटक पटक लडाइरहँदा सिद्ध्याइरहँदाखेरि पनि हामी बोल्दाखेरि उहाँहरूलाई टाउको दुख्छ, उहाँहरू हाम्रो आवाज सुन्न सक्नुहुन्न। यसै गरी ठुलो स्वर बोलेर दबाउन सक्नुहुन्छ, दबाउन खोज्नुहुन्छ।
ए तपाईँहरूको के चाहिँ आवाज छ र नसुन्ने? अनि के चाहिँ आवाज छ तपाईँहरूसँग?
अहिले पनि दबाइरहनु भएको छ है, अहिले पनि दबाइरहनु भएको छ।
होइन, छैन। ए पुष्करजी, तपाईँ पशुपति जाँदा कसले छेक्यो?
तपाईँहरूले छेक्नु भएको छ, तपाईँहरूले छेक्नु भएको छ।
कहिले छेक्या छैन। तपाईँ भोलि बिहानै उठेर जानुहोस् न, तपाईँको त्यो आस्था छ, तपाईँ गएर दर्शन गर्नुहोस्। कुन नागरिक, कुन सत्ताले, कुन प्रहरीले तपाईँलाई त्यहाँ गएर पूजा अर्चना गर्न तपाईँको आफ्नो विश्वास राख्न दिएन?
पशुपतिको एकचोटि उहाँलाई सोधिदिनुहोस् होइन, मलाई त बोल्नै दिनु न, उहाँलाई सोधिदिनुहोस् पशुपतिको भेटी कसले खान्छ उहाँलाई सोधिदिनुहोस्।
तपाईँलाई मनोकामना जान कसले दिएन? तपाईँले नभएका कुरा कुण्ठा, लोभ, ईर्ष्या कुरा गर्नुहुन्छ भने त त्यो त सम्भव छैन। हजुर,
पशुपतिको भेटी कुन राजनीतिका, कुन पार्टीका, कुन व्यक्तिहरूले खान्छन् पशुपतिमा?
त्यो त राज्य कोषमा जम्मा भएको छ। पहिला त बरु त्यहाँ यस्तै तथाकथित झुन्डमुन्डहरूले खान्थे, अहिले त राज्य कोषमा व्यवस्थित भएको छ, ऐन कानुन बनिएको छ। यसरी बुझ्नुहोस् न।
अब आफूले खान नपाउँदा नरुनुहोस् है।
पुष्करजी, तपाईँहरूको आन्दोलन भोलिबाट सुरु हुँदैछ, यो आन्दोलनको स्वरूप कस्तो हुन्छ ठ्याक्कै भन्नु?
अब म उहाँले अघि जसरी भन्नुभयो होइन, म भन्छु भोलिबाट आन्दोलनको सुरुवात हुन्छ।
उहाँहरूको नै आन्दोलन हुँदैछ।
यो आन्दोलन निरन्तर रहिरहन्छ जति बेलासम्म यस्ता भ्रष्टहरू यो देशबाट पत्ता साफ हुँदैनन्, यो देशलाई मार्ने र यो देशलाई भड्खालोमा हाल्नेहरू मैले जसले हाले त्यसलाई भन्दैछु। यदि उहाँ हुनुहुन्न भने उहाँले चाहिँ नि त्यसमा शान्त बसिदिनु हुनेछ, हो भने बोल्नुहुनेछ, नत्र भने मम भनेर बस्नुहुनेछ।
तपाईँ हो भने बोल्नु, तपाईँ कस्ता कुरा हुन्?
सुन्नुहोस् है,
तपाईँले आफ्ना कुरा कतिखेर नि प्रतिवाद नगरोस् भनेर मलाई पहिले भ्रष्टाचारी करार गर्ने कारण कि यो बोल्यो भने भ्रष्टाचारी हो भन्ने, तपाईँ कति स्वाट, कसरी कुरा राखेका तपाईँ?
तपाईँ जस्तो वज्र स्वाट चाहिँ होइन म, फेरि तपाईँ जस्तो वज्र स्वाट हरिलुवाट चाहिँ होइन म।
तपाईँ कसरी, तपाईँ त भाषा सुन्नुहोस् त, तपाईँको धर्मले यही भन्दो रहेछ।
सुन्नुहोस् सुन्नुहोस्,
हामी तपाईँ होइन भने भन्दैनौँ हामी, तपाईँ कुरा राख्नुहोस् न।
तपाईँ जस्तो आफ्नो बाउबाजेको धर्म बेचेर खाने धर्म छाडाले हामीलाई धर्म नसिकाउनुहोस् हजुर, नसिकाउनुहोस्।
कसले भन्यो, कसले भन्यो, कसले भन्यो बेचेर खाएको?
धर्म बेचेर खाने हो
तपाईँले मेरो धर्मको ठेक्का लिनै सक्नुहुन्न। तपाईँ को हो र धर्मको ठेक्का लिने?
तपाईँको धर्म भाप हो, तपाईँको धर्म भाप हो, तपाईँको धर्म भाप हो ठेका लिने, तपाईँको धर्म भाप हो ठेका लिने, तपाईँको धर्म भाप हो, तपाईँ धर्म छाडा हो, तपाईँको धर्म भाप हो, तपाईँहरू धर्म बेच्ने हो, तपाईँहरू धर्म छाडा हो, तपाईँहरूको धर्म भाप कुरा गर्नु।
तपाईँ को हो धर्मको ठेक्का लिने? पहिलो कुरो गर्नुहोस् न, धर्म के हो, धर्म के हो र धर्म तपाईँले भने धर्म के हो र तपाईँ धर्मको ठेकदार को हो? तपाईँ कस्तो ठेकदार हो? तपाईँको यो बिचरा यो के अरे ज्योतिष भन्ने बिचरा रहेछ तपाईँको।
के कुरा गर्ने तपाईँसँग?
तपाईँ धर्मको ठेक्का लिनुहुँदो रहेछ है।
तपाईँहरू जस्तो भ्रष्ट, तपाईँहरू जस्तो दुष्ट नेताहरूले बोल्ने शब्द नै यही हो।
यो गलत भयो, यो गलत भयो। यस्तै ठेकदारहरूले गर्दा बिग्रिएको छ समाज
उहाँहरू जस्तो भ्रष्ट, देशमाथि लाल गद्दारी गर्ने, देश बेच्ने, देशका दलालहरूबाट हामीले अपेक्षा के गर्ने?
यो। अनि यो सुन्नुहोस् त, यो वैचारिक बहस भएन, यो हिजो
सभ्य र शिष्ट
विचार भएकासँग पो
होली खेल्दा भन्नुपर्ने
भएर बोल्नु पर्यो।
वैचारिक बहस हुन्छ
थिए,
तपाईँले पुष्करजी
त।
यो भएन।
शालीन हुनु पर्यो, बौद्धिक हुनु पर्यो, शिष्ट हुनु पर्यो, अनुशासित भएर बोल्नु पर्यो।
म गरिरहेको छु त, म गरिरहेको छु, उहाँले बिचबिचमा आउनुहुन्छ, उहाँ भौ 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 गरेर निक्लिनुहुन्छ, टोक्न खोज्नुहुन्छ मलाई, होइन, मलाई बोल्नै दिनुहुन्न उहाँ। अनि उहाँ ठुलो कुरो गर्नुहुन्छ, आफ्नै बौद्धिकताको कुरा गर्नुहुन्छ, जोसँग बौद्धिकता शून्य मात्रामा पनि छैन।
यो अब सुन्नुहोस् न, तपाईँलाई रिस उठ्यो भने तपाईँलाई चाहिँ घरि भौ भौ कहिले यो कुरो गर्यो भने भ्रष्टाचारीले मात्रै गर्छ भन्ने
होइन, ठ्याक्कै तपाईँले भनिरहनु भएको थियो
तपाईँहरू भ्रष्टै त हो नि,
तपाईँ कसले,
पुष्करजी,
तपाईँहरू भ्रष्टै हो नि।
तपाईँ महाभ्रष्ट हो। तपाईँले यो अघि भन्नुभयो, यो देखाएर मेरो अपमान गर्यो भन्नुभयो।
तपाईँहरू जस्तो भ्रष्ट, तपाईँहरू जस्तो देशमाथि गद्दारी गर्ने, मातृभूमि के का, तपाईँको लागि स्वर्णिम भुनी लुट्न पाउनु भएको छ,
तपाईँले अहिले जनताको स्वर्णिम व्यवस्था विरुद्ध बोल्ने तपाईँ भ्रष्ट कि म भ्रष्ट?
तपाईँको लागि स्वर्णिम भुनी लुट्न पाउनु भएको छ देश, होइन?
कसले लुट्या छ?
देश जनतालाई चुसेर रेमिट्यान्सबाट पेट पालेर किर्ना जस्तो भुँडी फुलाएर हिँड्न पाउनु भएको छ, रक्त जनताको रगत चुसेर।
यो सुन्नुहोस् त, यो चाहिँ यो जनताले स्थापित गरेको, आन्दोलनबाट स्थापित गरेको लोकतान्त्रिक गणतन्त्र हो।
तपाईँहरूको लागि त स्वर्णिमै हो नि। सुन, कसो जनताले होइन, जनताले होइन, यो भ्रमबाट मुक्त हुनुहोस्, जनताले होइन।
यो कुनै पनि उसमा नजाउँ।
होइन यो व्यवस्थामा लोकतन्त्रमा 5-5 वर्षमा निर्वाचन हुन्छ, राम्रो काम गर्नेलाई जनताले जिताउँछन्, नराम्रो काम गर्नेलाई हराउँछन्।
त्यो बेलामा ज्ञानेन्द्र शाहलाई उहाँहरूले बोकेर ल्याएर भोट हालेर यो 2/3 ल्याएर हामी सबैलाई विधि सम्मत लगाएर जनताको बिचमा उभ्याएको हो नि त।
ए घरमा भाडामा बसेकाले यो घर तेरो कि मेरो भनेर मालिकसँग चुनाव लड भन्छन् क्या?
तपाईँ यो नचाहिने कुरा गरेर अर्कालाई आरोप प्रत्यारोप किन गर्नुहुन्छ हो?
लाजको पसार। तपाईँ गर्दै हुन्छ, म होइन, म होइन।
भन्नुहोस् है, तपाईँलाई यो व्यवस्थामा यस्तै वाक स्वतन्त्रता छ, दल खोल्ने अधिकार छ। ज्ञानेन्द्र शाह यो देशको नागरिक हो, पूर्व राष्ट्र प्रमुख हो, दल खोल्नुहोस्। मलाई एउटा व्यक्तिको विरुद्ध यति धेरै यो व्यवस्थाका विरुद्ध बोलेपछि बोल्न बाध्य भइयो।
तपाईँहरूलाई त नि सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
ज्ञानेन्द्र शाह अब कोही पनि होइनन्, नागरिक हो एउटा। अझ ज्ञानेन्द्र शाहलाई भड्काउनेहरूले उहाँलाई लहर खाल्टामा हाल्दैछन्।
अनि अहिले
उहाँहरू
म त्यो
नेताहरूले
जस्तो
सुझाव दिन चाहन्छु।
प्रत्येक दिन शङ्करजी किन ज्ञानेन्द्र शाहको बारेमा त बोलिरहेछन् त नेताहरू सबैले?
कसले यो नचाहिने कुरा तपाईँले आज यो बहस गर्नु आजको उत्पादक कुरा हो।
आज प्रचण्डले के भन्नुभयो, माधव नेपालले के भन्नुभयो, प्रधानमन्त्रीले के भन्नुभयो, प्रत्येक दिन बोल्नु भएको छ नि, हेर्नुहुन्न।
मेरो प्रश्न हो ऋषिजी, हार्दिकताका साथ के भन्नुभयो कसले? यस्तो नचाहिने कुरा नगर्नुहोस् भन्दा त नाम आउनु त भयो नि, बुझ्नुभयो? एउटा ऊ छ, त्यो पनि मान्छे हो भन्दा बदमास आएर म को हो त भन्दा बाध्य भएर तपाईँ त तपाईँ भन्न परे जस्तो बोल्या हुन् नेताहरू। तर आज यो स्वर्णिम व्यवस्थाको विरुद्ध जनता छैनन्, यसकारण यो बहस बेकारको छ। मेरो भनाइ यति मात्रै हो।
ठ्याक्कै भन्नुहोस्। अब देश र जनताको कुरा गरिरहँदाखेरि तपाईँले भन्नुभयो अब आन्दोलन तपाईँहरूको भोलिबाट सुरु हुन्छ, आन्दोलनको स्वरूप र आन्दोलन कहिले टुङ्गिन्छ?
हुन्छ हुन्छ, हामी भद्र गर्छौँ, हामी उहाँहरू जस्तो चाहिँ जङ्गल पसेर मान्छे मार्दैनौँ, आम नेपाली जनताका छोराछोरी मार्दैनौँ है।
त्यो गर्नै पर्दैन के पुष्करजी। अहिले यो संविधानले हजुरहरूलाई वाक स्वतन्त्रता दिएको छ।
सुन्नु न, पर्दैन तपाईँहरूलाई लखेट्न त यति गर्नै पर्दैन, हामीलाई थाहा छ त।
तपाईँले राम्रा एजेन्डा लिएर अघि भन्नुभयो यही संविधानभित्र
त्यसो भए अब तपाईँहरू सडकमा गइरहँदाखेरि
सुन्न, देश
हामी सुशासन चाहन्छौँ भन्नुभयो, त्यो कुरा उठाएर आउनुहोस् न।
ठ्याक्कै भन्नुहोस् न, होइन मैले एजेन्डाको कुरा गरेँ, शङ्करजी एजेन्डाको कुरा गरेको।
शङ्करजी सुन्नुहोस् न, शङ्करजी सुन्नुहोस् न, देश बेच्ने मैले तपाईँलाई भनिरहेको छैन, मैले तिनीहरूलाई भनिरहेको छु देश बेच्ने
देश कसैले बेचे छैन, देश त कालापानी क्षेत्र महेन्द्रको पालामा भएको, फेरि कीर्तिनिधि विष्ट हुँदा उहाँले आफ्नो गल्ती सुधार्नलाई सेना हटाउनु भयो। आज पनि त्यो क्षेत्र उहाँहरूका कारणले विदेशीले रणभूमि बनाइरहेछ। त्यो यस्ता पृष्ठभूमि म तपाईँले जति नगरे नि केही थोरै मात्रामा अध्ययन गर्छु, म राजनीतिकर्मी हो, मानिदिनुहोस्। हामीमा पनि कमजोरी धेरै नै हुनन्।
जरुरी चाहिँ थियो क्या वास्तवमा।
हामी कमजोरी सच्याउनै राम्रो काम गर्नै कम्युनिस्ट पार्टीको सदस्य भएको हो।
राजनीतिकर्मी भइसकेपछि है, राजनीतिकर्मी भइसकेपछि राजकाजको विषयमा सुन्नुहोस् न, राजनीतिकर्मी भइसकेपछि राजकाजको विषयमा राम्रो अध्ययन गर्नु चाहिँ आवश्यकता हुन्थ्यो।
रूपान्तरणको लागि यही नै कुरा गरौँ।
जो उहाँमा देखिएन।
ल
र उहाँले बौद्धिकताको कुरा गर्नुभयो। बौद्धिक व्यक्तिले पहिलो कुरो त अर्काको कुरो सुन्ने बानी गर्छ, केवल प्यार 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 बोल्ने मात्रै बानी गर्दैन है।
सुन्नुहोस्, तपाईँको यो भाषा सच्याउनुहोस्, राम्रो कुरा तपाईँ गर्नुहोस्, म सुन्छु।
तपाईँको जिउजिउ गर्दाखेरि तपाईँको लागि राम्रो भइदिन्छ, तपाईँको जिउजिउ गर्दा तपाईँको लागि, हाम्रो लागि त तपाईँहरू त नि केवल भ्रष्ट हो के भन्ने तपाईँहरूलाई?
तपाईँ नचाहिने किन मलाई जिउजिउ गर्नै पर्दैन। तपाईँ सुन्नुहोस् न, देशमा अघि तपाईँले भन्नुभयो यो देशमा यो गणतन्त्रभित्रै हामी सुशासन चाहन्छौँ, रोजगारी चाहन्छौँ, हामीले पनि खोजेको यही हो भन्नुभएको छ।
गनायो त गणतन्त्र गनायो त अब हो, पाएनौ नि त हामीले।
हो, त्यो त्यही गर्नलाई प्रयत्नशील गरौँ।
किन गरिदिनु भएन? किन गरिदिनु भएन? यत्रो बेरसम्म, यत्रो समयसम्म देश सकिसक्दा किन गर्नु भएन?
किन भएन? के कहाँ सकियो देश?
किन गर्नु भएन?
देश कहीँ सकिया छैन, यो भ्रम नछर्नुहोस्।
किन गर्नु भएन अहिलेसम्म? तपाईँहरू जनता भुल्स्याएर, तपाईँहरू जनता भुल्स्याएर विदेशबाट ऋण ल्याएर जनताको रेमिटान्स खाएर जनतालाई ठगेर जनतालाई ढाँटेर, हे यस्ता फोहोरी मान्छेहरू।
सुन्नुहोस् है, अब यो एउटा सुन्नुहोस्, तपाईँलाई यो देशको जिडिपी सुन्नुहोस्, यो देशको जिडिपी, यसको चाहिँ उत्पादन सम्बन्ध तपाईँलाई कति थाहा छ?
छ्या,
होइन, तपाईँ जस्तो व्यक्तिले जे पाए त्यही बोल्नु भएन क्या।
अब यो आज तपाईँले बडो यो गाई जात्राको दिन पनि परेको थिएन, तपाईँले किन यस्तो बहस राख्नुभयो जुन एजेन्डै मेल
मैले जे पाए त्यो बोलेको छैन। सुन्नुहोस् न, सुन्नुहोस्,
होइन, बहस त राख्न पाइन्छ नि त।
खाँदैन र मलाई बोलाउनु भयो?
सुन्नुहोस् न, वैचारिक बहस त गर्न पाइन्छ, राज संस्था यो लोकतन्त्र।
खै यसमा ऋषिजी एकदम हाँसोला, वैचारिक बहस गर्नुभयो। आजको विचारको आवश्यकता यो जुन बहस गराउनु भएको छ यो हो मेरो प्रश्न तपाईँलाई, हो त?
मैले पनि चाहेको थिएँ ऋषि सर, मैले पनि चाहेको
हो त? होइन
सुन्नुहोस् न
थिएँ,
होइन भने यो गाई जात्रा गर्नु नै काम छैन।
शङ्करजी, अहिले गणतन्त्र भर्सेस राज संस्था भइसक्यो, बहस सुरु भइसक्यो।
मैले पनि कमेडियनहरूसँग बोल्न चाहेको थिइनँ क्या, राजनैतिक कमेडियनहरूसँग बोल्न चाहेको थिइनँ।
कसले भन्यो यो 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 फेरि भने ऋषिजी तपाईँलाई यो किन यो गराइरहनु भएको छ म चाहिँ बुझेको छैन है। अब आज जनता अग्रगतिको निम्ति, परिवर्तनको निम्ति, प्रगतिशील आन्दोलनको निम्ति उत्साहित छ।
थेट लाज
आफ्नो यो व्यवस्थाप्रति, यो व्यवस्थामा बेइमानी गर्न खोजे नेताहरू सच्चिनुपर्छ, यसलाई सुशासन कायम गर्नुपर्छ, रोजगारी उत्पादन क्षेत्र रोजगारी गर्नुपर्छ भनिरहेको छ।
कति ढाँटे अरे शिव, पर्छ पर्छ भनेर 17 वर्षदेखि ढाँट्नुभयो, अहिलेको अब कति ढाँट
अब तपाईँ चाहिँ त्यहाँ अब तपाईँको त्यसका निम्ति आज हिजो सञ्चार थिएन, सडक थिएन, स्वास्थ्य थिएन, शिक्षामा मान्छेले मास्टर लगाएर पढाएर पैसा दिएर पढाएर शिक्षा लिनु पर्थ्यो। आज राज्यले स्वास्थ्य, शिक्षा, रोजगारी क्रमिक रूपमा आफ्नो राज्यको पुँजी अनुसार विकास गर्दै गएको छ, तैपनि कमजोरी छ, सुशासन हुन कमी भएको छ, रोजगारीका क्षेत्र खोल्न बाँकी छन्, खुलेका छैनन्। यिनलाई कसरी लाने भनेर तपाईँ बहस चलाउनु पर्ने बेलामा
शङ्करजी, यसबारे हामी फेरि पनि बहस गर्न सुन्नुहोस् न। अब तपाईँहरूले 17 वर्षमा के के गर्नुभयो जनतालाई थाहा छ।
के गरिएन? यहाँसम्म आइपुग्यो देश।
अब जनताले हेरिसकेका छन्, जनताले निर्णय गर्नेछन्।
गर्नुभयो, देशलाई खाल्डोमा हाल्नुभयो, यहाँभन्दा के गर्नु पर्यो?
जनता भगवान हुन्, जनता सुन्नुहोस् जनार्दन हो, जनतालाई नै अधिकार दिनुपर्छ, जनता सम्पन्न हुनुपर्छ, जनताले
नागरिककै सुन्नुहोस्, हो यस्तो हो एजेन्डा सुन्नुहोस् न,
उहाँहरूको लागि जनता केही पनि होइन।
छ नि मूल्याङ्कन गर्छ नेताहरूको हैसियत जनताहरूलाई थाहा छ।
नागरिकका बिचमा त हामी गएरै आएका हुने ऋषिजी।
सुन्नुहोस्, अब जनताहरूको दुहाई नदिउँ, जनताहरूको बारेमा छ नि तपाईँहरूलाई कति चिन्ता चासो छ भने सबै कुरा थाहा छ।
अब 84मा जनताको बिचमा जाने हो के? सुन्नुहोस् न, अब 2084मा जनतामै जाने हो। हेर्नुहोस्, त्यो बेलामा अब दल खोलेर यो भित्र आएर सुशासन कायम गर्ने, राज्य सत्ता आफ्नो
म उहाँलाई
म त शङ्करजीलाई भन्छु, तपाईँ आफ्नो क्षेत्रमा गएर चुनाव जितेर आउनुहोस् नि, त्यसपछि म
हातमा लिने काम गरौँ।
बस
भन्छु।
यस्तो चुनाव जितिन्छ,
बस देखाइदिनुहोस्,
तपाईँले जित्नु भयो भने मान्छु,
जितिन्छ।
देखाइदिनुहोस्।
यस्तो एउटा कुरा के बुझ्नुहोस् भने सुन्नुहोस् है, दुईटै राष्ट्रिय तपाईँ यो बहसलाई
तपाईँ आफ्नो क्षेत्रमा चुनाव जित्न सक्नुहुन्न अनि ठुलो कुरा गरेर भएन क्या। तपाईँको साथमा जनता छ नि, तपाईँ ल तपाईँ कहाँबाट चुनाव गरेर जित्नुहुन्छ ल भन्नुहोस् त।
भने यो जुन तपाईँहरूले अहिले बहस गर्नुभएको छ, म आदरणीय शंकर पोख्रेलज्यूलाई के भन्न चाहन्छु भने यो जमानत जफत हुने काम नगर्नुहोस्। अर्को कुरा,
अब निर्वाचनमा कसैको जित हुन्छ कसैको हार हुन्छ, यो लोकतन्त्र हो, त्यसलाई अन्यथा मान्नै हुँदैन।
तपाईँ हार्नुहुन्छ क्या, छोडिदिनुहोस्, तपाईँ हार्नुहुन्छ, तपाईँले जित्दै जित्नुहुन्न, तपाईँ बाचुन्जेल चुनाव जित्नुहुन्न, लेखेर राख्नुहोस्,
कसले होइन, अब यो सबैसँग चुनाव लड्ने त कुरो भएन।
हो,
बाचुन्जेल जित्नुहुन्न,
तपाईँ एकदम ल
ज्योतिष शास्त्र त्यही भन्छ।
जित्नुहुन्न,
उहाँको ज्योतिष शास्त्र फेल खाने भयो। यो अस्ति नै एउटा के हो अर्जुन भन्ने उहाँ जस्तै थिए नि, लौ 81 70 80मा राजा नआए त मलाई चाहिँ के गर्नुहोस् भन्थे।
तपाईँले घोषणा गर्नुभयो शंकर पोख्रेल चुनाव जित्नुहुन्न,
तिनी त साँच्चै झुन्डिएर मरेछन् क्या कुन्नी, आत्महत्या मुद्दामा
जिन्दगी जित्नुहुन्न, बाचुन्जेल जित्नुहुन्न, बाचुन्जेल
बाँचुन्जेल जित्नुहुन्न।
नि उसलाई दर्ता भएको देखिएन, मान्छे कता हरायो भोलि उहाँ त्यसरी नै हराउनुहुन्छ।
जित्नुहुन्न। ठुला कुरा गरेर हुन्छ भने सिद्धान्तका गफ गरेर हुन्छ, व्यवहारिकता चाहिँदैन, व्यवहारिकतामा शून्य, नैतिकतामा ह्रास, अनि सिद्धान्तका ठुला ठुला गफ दिएर हुन्छ, जनता ढाँटेर हुन्छ।
ठिक छ, ठिक छ, ठिक छ। म त तपाईँलाई पनि अनुरोध गर्छु, तपाईँको व्यवस्था मेरो व्यवस्था यसलाई समुन्नत बनाउन म तपाईँसँग नि भोट माग्छु। आम रूपमा देशव्यापी माग्दाखेरि मेरो निर्वाचन क्षेत्रमा बन्नुभएछ भने भोट दिनु होला, तर यो कामलाई हामी लाग्दैनौँ, तपाईँको यो भ्रमित काममा लाग्दैनौँ।
सचेत जनताले तपाईँहरू जस्तालाई हाल्दैनन्, सचेत जनताले तपाईँहरू जस्तालाई हाल्दैनन्। तपाईँहरूले भ्रमित बनाएको कारणले जनताले तपाईँलाई जहाँ भेट्यो त्यहीँ ठोक्छन् अहिले।
होइन होइन, छैन छैन, जनता विचारको प्रति व्यवस्थाप्रति एकदम विश्वास छ, इमान्दार छ। यहाँको अहिले बढेको भ्रष्टाचार दण्डहीनताको विरोधमा छ जनता, त्यो हामीले समाधान गरेर अघि बढ्नु।
जनताले जहाँ भेट्यो त्यहीँ ठोक्ने अवस्था छ, जनताले मार्लान् भन्ने त्राइमाम छ, त्यही पनि गफ कति आएको भगवान्, कति ढाँट्या।
अब आज त बडो राम्रो कुरा भयो ऋषिजी, आज अत्यन्त राम्रो कुरा भयो।
Thank you so much, नमस्कार नमस्कार।
नमस्ते।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।